नमस्कार, फायरसाइडको नयाँ अङ्कमा तपाईलाई स्वागत छ। देशकै दुई ठूला दल सम्मिलित संसदको 2/3 सांसदको समर्थनसहित बनेको बलियो सरकारले समेत काम गर्न किन सक्दैन? नेपाली कङ्ग्रेसको साथ लिएर नेकपा एमाले नेतृत्वमा सरकार बनेको 4 महिना नागिसक्यो। जनताले महसुस गर्ने गरी काम गर्न मातहतका निकायलाई प्रधानमन्त्रीले पटक पटक निर्देशन दिए पनि नागरिकले महसुस गर्ने गरी काम भएको देखिँदैन। सरकारको कार्यक्षमतामाथि नागरिकले मात्र होइन, स्वयं प्रधानमन्त्रीले समेत प्रश्न उठाइरहनु भएको छ। अर्थतन्त्रमा सुधार छैन, सुशासन स्थापनाको सवालमा पनि प्रश्न छन्। भ्रष्टाचार नियन्त्रण भएन भन्ने कुरा त प्रधानमन्त्रीले स्वीकार गरिरहनु भएकै छ। यस्तोमा सत्तारूढ दल नेकपा एमाले सुशासनको पक्षमा भनेर सडकमा सभा गर्न उत्रिन्छ, जहाँ सरकार र आफूमाथि लागेका आक्षेपहरूको खण्डन गर्न उद्यत हुन्छ। राष्ट्रिय गौरव भनेर घोषणा भएका ठूला आयोजना होस् वा सेवा प्रवाहका साना मसिना काम, न सरकारलाई चित्त बुझेको छ न त नागरिकलाई नै। आखिर सरकारले काम गर्न किन सक्दैन? फायरसाइडको आजको अङ्कमा हामी यही प्रश्नको सेरोफेरोमा रहनेछौँ र आज हामीसँग हुनुहुन्छ नेपाल सरकारका प्रवक्ता, सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ। मन्त्रीज्यू, स्वागत छ फायरसाइडमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु।
सोझै विषयमा प्रवेश गरौँ।
हुन्छ।
सरकारले काम किन गर्न सक्दैन?
सरकारले काम गरिराखेको छ कि काम त झन् झन् कुनै मन्त्री त कहिले पनि फुर्सदै छैन, तर त्यो हाम्रो कमिलाको हिँडाइ जस्तो चाहिँ देखिन्छ क्या। त्यसको कारण के छ भने हाम्रो सिस्टममा धेरै कमजोरी छ। यो अब 34 वर्ष भइसक्यो हामी होइन, 46 साल परिवर्तनपछि गर्दाखेरि यो 34 वर्षको अवधिभित्र हामीले पोलिसी, ऐन कानुन, त्यस अनुरूपको नियम, उपनियम, विनियम के के भन्छौँ हामी, त्यसलाई समयानुकूल परिवर्तनै गरेन, कसैको ध्यानै गरेन पहिलो कुरा। त्यसमाले त्यो नीतिगत डिपार्चर चाहिँ हुनुपर्थ्यो नि त। दोस्रो कुरा चाहिँ जुन चाहिँ ब्युरोक्रेसी छ, ब्युरोक्रेसीको कार्यशैली उस्ता उस्तै छ, कुनै परिवर्तन छैन, नयाँ चेन्ज भइसक्यो। अनि एउटा मन्त्रालय र अर्को मन्त्रालय बिचको समन्वय चाहिँ हुनुपर्थ्यो, त्यो समन्वय छँदै छैन। एउटा सरकार अर्को सरकार बिचको चाहिँ अन्तर सरकारी सम्बन्ध भन्छ नि, त्यो पनि व्यवस्था आजको दिनसम्म छैन। यस्तो होस्टाइल चाहिँ पार्टनरहरू, होस्टाइल चाहिँ त्यो फोर्सेस जस्तो क्या, एक अर्काको विरोधी जस्तो देखिने। यो सबै चिजले गर्दाखेरि चाहिँ हाम्रो मन्त्रालयले काम चाहिँ गरेको पनि धेरै नदेखिने।
तपाईँले भने जस्तै 46 सालपछि यति धेरै वर्ष, 34 पुरा भएर 35औं वर्ष लागिरहँदाखेरि यति धेरैवटा सरकारहरू बने। 62-63को आन्दोलनपछि त हामीले संरचना नै बदल्यौँ, राजनैतिक संरचना नै बदल्यौँ। यसबिचमा तपाईँले भने जस्तो पोलिसी डिपार्चर वा संरचना बदल्ने हिसाबले कुनै पनि काम भएको तपाईँले पाउनु भएन।
अनि केही न केही त भयो नि, केही न केही भयो, तर जसरी हुनुपर्थ्यो, जुन लेभलमा हुनुपर्थ्यो, जसरी चाहिँ योजनाबद्ध रूपले काम गर्नुपर्थ्यो त्यस क्षेत्रमा त्यस्तो चाहिँ नभएको भनेको हो मेरो। केही नभएको भए त अहिले त त्यतिखेरको तुलनामा चाहिँ विभिन्न क्षेत्रमा धेरै परिवर्तन भएको छ नि, परिवर्तन धेरै भयो, तर त्यो धेरै भएको परिवर्तनले हामीलाई पुगेन अझै पनि। आजको आवश्यकता चाहिँ त्यसलाई समाधान गर्न सकेन होइन। त्यो मतलब चाहिँ तपाईँको जस्तो भनौँ न हामीले भन्दाखेरि मलेसियामा कसरी विकास भयो, सिङ्गापुरमा कसरी विकास भयो, चाइनाकै कुराकानी गरौँ, आज इन्डिया पनि केही न केही भइराखेको छ होइन। बङ्गलादेश हामीभन्दा अलिकति अगाडि नै गइसक्यो। परिवर्तन भएको छैन भन्ने होइन, परिवर्तन भएको छ। जस्तो उदाहरणको लागि सञ्चार क्षेत्रमा भन्दाखेरि रेडियो नेपाल र नेपाल टेलिभिजन मात्रै त थियो नि, आज त छ्याप छ्याप्तै हाम्रो चाहिँ सूचनाको हक त जनतालाई चाहिँ यति धेरै चाहिँ ग्यारेन्टी भइसक्यो कि तपाईँको होइन होइन मैले भनेको घर घरमा कुना कुनामा चाहिँ त्यति धेरै चाहिँ तपाईँको संरचना बनिसक्यो, सारा बनिसक्यो।
होइन, यो भन्न थालेको त हामीले निकै वर्ष भइसक्यो, यो निकै वर्ष भइसक्यो मन्त्रीज्यू।
मैले एउटाको चाहिँ नमुना मात्रै भनेको, अझ गाउँ गाउँमा चाहिँ बाटो पुगिसक्यो, बाटो नपुगेको त गाउँ नै छैन, भलै त्यो 2 महिना चल्ने होला, 100 12 महिना चल्ने होला, 8 महिना चल्ने होला। गाउँ गाउँमा अस्पताल पुगिसक्यो, भलै त्यो राउन्डमा चलाएपछि चलाएपछि आफ्नो ठाउँमा होला। परिवर्तन चाहिँ धेरै भयो, तर त्यो व्यवस्थित खालको योजनाबद्ध खालको परिवर्तन भएन भन्छु मैले।
हो, मेरो प्रश्न नै त्यही हो। तपाईँले भन्नुभयो मुताबिक नै होला गाउँमा सडक पुग्यो, तर कस्तो सडक पुग्यो? होला घर घरमा धारो पुग्यो, त्यो धारोमा पानी आउँछ आउँदैन?
होला तपाईँले काठमाडौँमा इलेक्ट्रोनिक इन्टरनेटको प्रयोग गरेर अनलाइन प्रविधि मार्फत पासपोर्ट वितरण गर्ने भन्नुहोला, तर त्यो कसरी भइराखेको छ? नागरिकताको लागि एप्लिकेसन दिनको लागि इन्टरनेटबाटै हामीले दिन सक्ने भन्नुहोला, तर कसरी काम भइरहेको छ? यो सबै हेर्दाखेरि वा अरू थुप्रै सूची होलान्, खास नागरिकले यो चाहिँ खास काम भएको हो है, सरकारको उपस्थितिका कारण नागरिकले सेवा पाएका हुन् वा सुशासन भएको हो वा भ्रष्टाचार न्यूनीकरण भएको हो वा विकास निर्माण मेरो जीवनलाई प्रभाव पार्ने गरेर विकास निर्माण भएको हो भन्ने महसुस गराउन सरकार किन सधैँ असफल? मैले यो सरकारमाथि मात्रै प्रश्न गरिराखेको छैन। बितेका 15 वर्षमा, बितेका 30 वर्षमा आएका सबै सरकारहरू किन असफल भए?
सबै सरकारहरू असफल भयो भन्ने पनि होइन। असफल भयो भने त के पनि नभएको हुन्छ नि।
परिणामले त त्यही देखाउँछ नि।
मैले भने नि तपाईँ
म तपाईँलाई केही उदाहरण दिन्छु, म घटनाहरूबाटै बुझ्छु।
म भन्छु
यदि सरकारहरूले काम गरिदिएको भए, तत्तत् सरकारहरूले आफ्नो ढङ्गले काम गरिदिएको भए, उदाहरणको लागि मुम्बई जानका लागि, दुबई जानका लागि भनेर पर्खिरहेका यात्रुहरू 5 दिनदेखि पाइलट बिरामी पर्यो भनेर वा पाइलट आन्दोलनमा छन् भनेर अलपत्र पर्नु पर्थेन मन्त्रीज्यू, होइन? यदि सरकारहरूले ढङ्गले काम गरेको भइदिएको भए 5 दिनदेखि राहदानी कार्यालयमा सर्भरमा भाइरस छिर्यो भन्ने कारण देखाएर पासपोर्टको लाइनमा बसेका आम मानिसहरू इन्तु न चिन्तुको स्थितिमा बस्नु पर्दैन थियो होला। तपाईँकै मन्त्रालय अन्तर्गत कति छुन्छ छुँदैन। त्यस्तै विमानस्थल 10 घन्टा बन्द गर्ने भनियो स्तर उन्नतिका लागि भनेर, यो बीचमा टिकटको मूल्य किन यति धेरै, 4 गुणा 5 गुणा किन बढी भनेर सरकारले सोधनी गर्दा वायु सेवा कम्पनीहरूले जवाफ दिँदैनन्। कारवाही गर्छु भन्दाखेरि पनि जवाफ प्राप्त हुँदैन, सरकारले कारवाही पनि गर्न सक्दैन। यो तीनवटा उदाहरण दिएँ। हरेक सरकारहरूले ठिक ढङ्गले काम गरिदिएको भए आज यस्तो व्यथिति हुँदैन थियो होला नि मन्त्रीज्यू।
होइन, केही भएको छैन भन्ने कोणबाट सुरु गऱ्यो भने त्यो गलत चाहिँ प्रस्थान हुन्छ हो कि। भएको छ, काफी धेरै भएको छ, तर आजको चाहिँ हाम्रो आवश्यकता, आजको विज्ञान प्रविधिमा भएको विकास, आजको मानव समाजले खोजेको, आजको युवा पङ्क्तिले त के हेर्छ भनेदेखि उसले चाहिँ तपाईँको 10-15 वर्ष 20 वर्ष चाहिँ तपाईँको कङ्ग्रेसका नेताहरू निर्वाचनमा बसेर दुःख पाएको पनि देखाएको छैन। कम्युनिस्टका नेताहरू चाहिँ के अरे 14, 15, 16 वर्ष जेलमा बसेको चाहिँ भूमिगत गरेर चाहिँ सारा दुःख गरेको त्यो पनि देखाएको छैन। पञ्चायतले कसरी मनपरी गर्थ्यो, पञ्चायतको बेला कस्तो थियो, आजको चाहिँ तपाईँको हाम्रो चाहिँ विभिन्न अधिकारका सूचीका कुराहरू कसरी हुन्थ्यो त्यो पनि देखाएको छैन उनीहरूले। उनीहरू चाहिँ युरोप जाने भयो, फेसबुकमा चाहिँ युरोप हेर्ने भयो, फेसबुकमा चाहिँ अमेरिका हेर्ने भयो। अमेरिका र युरोपले पनि यो विकास गर्नलाई त काफी 100, 150, 200 वर्ष चाहिँ ठुलै सङ्घर्ष गरे हो नि।
हो, त्यो सङ्घर्ष राजनीतिक सङ्घर्ष मात्रै होइन, काम गर्ने कुरामा
र उनीहरूले चाहिँ तपाईँको के गरे, उनीहरू सुन्नु, उनीहरूले आफ्नो आफ्नो चाहिँ देशबाट होइन उसले गरेको विकास आज चाहिँ हामीले यहाँको युवाले आजको दिनमा खोज्छ, यहीँ भोलि भरेका भोलि हो। त्यो आजको युवाको सोचाइ र हाम्रो आज अहिले गरिरहेको व्यवहार, हाम्रो समाजको चाहिँ विकास, यो ठाउँसम्म हामी आउँदाखेरिको चाहिँ प्रक्रिया जे जे भएको छ त्यसको बिचमा बिल्कुल तालमेल नदेखेर यस्तो खालको अस्तव्यस्त देखियो। तर तपाईँले भन्नुभयो नि जहाज यस्तो भयो यस्तो भयो, यस्तो स्ट्यान्डर्ड भएको हामी देखेका छैनौँ, अमेरिका भइरहेको हुन्छ कहिले कहिले हो नि यो त। यो 365 दिनमा चाहिँ अस्ति 2-4 दिन भयो त्यो चाहिँ हाम्रो चाहिँ के अरे सर्भर चाहिँ या हाम्रो त्यो के अरे यो कम्प्युटरमा चाहिँ भाइरस पस्या त 365 दिनै भाइरस पस्या त कहाँबाट टिकट पाउँथ्यो त?
जहाजका कारण भयो, हाम्रो सिस्टमका कारण। हिजो मन्त्रालयमा
कहिले कहिले त्यस्तो हुन्छ।
यति समाधान गर्न सरकारसँग नहुँदो रहेछ त्यो प्रविधि, त्यो सिस्टम हामीसँग।
त्यो पनि त्यो पनि होइन, त्यो चाहिँ 2-4 दिन त्यसो हुँदाखेरि आकाश खसेको हुँदैन, तर त्यो चाहिँ हुनु हुँदैन, त्यो व्यवस्थापन गर्नु पर्थ्यो, व्यवस्थापन गर्नु पर्थ्यो।
मेरो लागि त आकाश खस्छ, पासपोर्ट मेरो आज बनेन भने भोलि म उड्न पाउँदैन।
किनभने 365 दिन 364 दिन छ, एकजना नहुने बित्तिकै केही भएन भन्ने कुरो त गलत कुरा हो नि।
तपाईँले स्वीकार के गरिसक्नुभयो भने सरकारको चाल कमिलाको चाल भनेर। अर्को एउटा उदाहरण नै पेश गरौँ न। पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन भयो, उहाँप्रति श्रद्धाञ्जली छ। भोलिपल्ट क्याबिनेट डिसिजन बैठक बस्छ, मन्त्री परिषद बैठक भोलिपल्ट बिहान बस्छ, निर्णय गर्छ सार्वजनिक बिदा दिने, शोक बिदा भनेर। 9:30 बजे निर्णय प्रकाशित हुन्छ, सार्वजनिक हुन्छ, अनि ती कर्मचारीहरू फिर्ता जाने कि अफिसमा काम गर्ने भनेर बस्नुपर्ने हुन्छ।
तपाईँले गलत प्रश्न गर्दै हुनुहुन्छ।
अनि सरकार कुन गतिमा काम गर्छ भन्ने उदाहरण नि
जे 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 हो नि त्यो एकपटक चाहिँ सूचना गरिदिएपछि भइगयो, सकिगयो नि। स्कुलहरू सबै बन्द भए, अफिस कुन चल्यो?
बडा सजिलो छ है।
त्यो ठुलो कुरै थिएन त्यो।
फर्के नि कर्मचारी, होइन?
फर्केन, कति फर्क्यो भन्नुहोस् त?
सिनेमा हेर्न गए, ट्रेकिङ गए, हाइकिङ गए,
होइन होइन, कर्मचारी त पिउनहरू मात्रै फर्किया होलान्, पिउन जान्छन् 9:30 बजे, हाकिम को जान्छ?
ए, हाकिमहरू चाहिँ टाइममा पुग्दैनन्। प्रधानमन्त्रीले 4 दिन अगाडि कर्मचारीहरूलाई बोलाएर अध्यागमनमा भ्रष्टाचार भएको देखेँ, भन्सारमा भ्रष्टाचार भएको देखेँ भनेर भन्नुभयो। अर्को दिन दरबार मार्गमा सुशासन हामीले कायम गर्ने हो, भ्रष्टाचार हामीले निमिट्याउन पारेका छौँ भन्ने खालको अभिव्यक्ति दिनुभयो। पत्याउने कुन?
होइन, भ्रष्टाचार हामीले निम्ट्याउन पायो भने भने मलाई लाग्दैन।
रोकेका छौँ।
त्यो मलाई
मेरो पालामा म प्रधानमन्त्री भइकन मैले देखाएको छैन, सुनेको छैन, उता दरबार मार्गमा भन्नुहुन्छ।
के न के त रोकेकै छ नि। तपाईँले खोजे जस्तो भएको छैन, मैले पनि चाहेको जस्तो भएको छैन। तर साँच्चै नै यो चाहिँ के अरे मनपरी तन्त्र छ त यहाँ, अराजकता छ छैन नि। के न के चाहिँ सरकार भएको त के न के कन्ट्रोल त हुन्छ नि।
4 महिनामा सरकारले के के गर्यो त्यो बताइदिनुहोस् त।
मैले 4 महिना त गरेको काम सबै मसिनो बताउने भने त एक दिन लाग्छ। खालि हामीले के भन्यो भनेदेखि हामीले
मूल कामहरू जुन नागरिकले महसुस गर्न सक्छन्। प्रधानमन्त्रीले भन्नुभयो नि, प्रधानमन्त्री नियुक्त भइसकेपछि कर्मचारीहरूलाई जनताले नागरिकले महसुस हुने गरेर काम गरेर देखाउनुहोस्, रूपान्तरण परिवर्तन देखिने गरेर काम गरेर देखाउनुहोस् भनेर निर्देशन दिनुभयो। परिवर्तन देखिने गरेर नागरिकले महसुस हुने गरेर के के काम भयो, 5वटा बताइदिनुहोस्।
होइन, हामीले अब हाम्रो सरकार बनेपछि हामीले के भन्यौँ, 100 दिनभित्र यो यो काम गर्छ। अब मेरो मन्त्रालय कुराकानी गर्ने त मैले भनिदिन्छु, 10वटै भनिदिन्छु म, 20वटै भनिदिन्छु होइन।
मन्त्रालयमा आउँछु म, मन्त्रालयमा आउँछु, तपाईँ सरकारको प्रवक्ता पनि हुनुहुन्छ।
तर हामीले चाहिँ के गर्यो भने सामान्यतया चाहिँ तपाईँको सबै मन्त्रालयहरूले कहाँबाट प्रारम्भ गऱ्यौँ भने अब हामीले नीतिगत चाहिँ डिपार्चर गर्नुपर्छ। यो पुरानो कतिपय ऐन कानुनहरू अहिले पनि पञ्चायतकालकै रहेछन्। मेरो मन्त्रालय मात्रै सञ्चार क्षेत्र मात्रै भने होला, हिजो चाहिँ तपाईँको वाणिज्य मन्त्रीले त्यो भन्दै हुनुहुन्थ्यो, 2013 सालमा बनाएको चाहिँ वाणिज्य नीति रहेछ, त्यो अब बल्ल फेर्न खोज्दैछौँ। अर्को चाहिँ तपाईँको के अरे उद्योग नीति चाहिँ के अरे 18 सालको रहेछ, त्यो पनि फेर्न खोज्दैछौँ भन्दै थियो। मेरो पनि त्यही हो, अहिले पनि 19 सालको के अरे मा स्थापना भएको गोरखपत्र त्यही चलिरहेछ, त्यही ऐन नै चलिरहेछ। हुलाको कुरानी गऱ्यो भने त्यही 18-19 सालको चाहिँ चलिरहेछ हुलाको सेवा। त यो चाहिँ मैले चाहिँ सुरुमा तपाईँलाई भनेको थिएँ नि, त्यस कारणले चाहिँ एउटा चाहिँ यो नीतिगत अलिअलि डिपार्चर गरौँ ऐन कानुनको रूपमा। अब चाहिँ हामीले के गर्ने भनेदेखि त्यो अहिले पनि परिणाम आएको छैन। फेरि तपाईँले खोइ त परिणाम आएको मन्त्रीज्यू भनिहाल्नुहुन्छ मलाई होइन।
त्यो त खोज्ने भइहाल्यो नि।
त्यसको चाहिँ तपाईँको के छ भनेदेखि नीतिगत रूपमा चाहिँ हामीले अलिकति डिपार्चर गर्न खोज्यौँ यसपटक। र त्यसमा चाहिँ अहिले मैले तपाईँलाई भने नि, त्यो तपाईँ हाम्रो काम नदेखिने कुरा या परिणाम नदेखिने कुरा चाहिँ कहाँनिर छ भनेदेखि या ढिलो हुने कुरा कहाँनिर छ भनेदेखि हामी सबैले महसुस गर्नुपर्छ, हाम्रो कार्यशैलीमा कुनै परिवर्तनै भएन।
कर्मचारी संयन्त्रमा
होइन, कर्मचारी गभर्मेन्टको काम गर्ने शैली पनि कुनै परिवर्तनै भएन कि।
मन्त्रीहरूको,
बहुदल कालमा जस्तो हुन्थ्यो अब गणतन्त्र कालमा पनि त्यस्तै छ भनौँ न।
मन्त्री परिषदको पनि त्यस्तै छ, मन्त्रीहरूको पनि त्यस्तै छ, कर्मचारीको पनि त्यस्तै छ, सबै मन्त्रीदेखि तपाईँले भनेको जस्तो त्यो शब्द पिउनसम्म
मन्त्री सरकारको भनेपछि त मन्त्रीहरू मन्त्री परिषद सबै परिहाल्यो नि होइन, त्यही छ नि त। अनि तपाईँको आज चाहिँ तपाईँको के हुन्छ, सुन्नु न मेरो कुरा। अब जस्तो मैले एउटा कुरा भन्छु, बाटो बनाउनु खोज्यो भौतिक पूर्वाधार मन्त्रालयले, हो कि अहिलेसम्म हाम्रो त्यसमा चेन्जै छैन नि। अनि त्यो उसले चाहिँ कुनै ठाउँमा जङ्गलमा एउटा सालको रुख काट्नु पऱ्यो, अब महिनौ दिन 2 वर्ष 3 वर्ष लगाइदिन्छ। अनि त्यो सडक चाहिँ तपाईँको यो 81 सालमा बन्नुपर्ने सडक अब 83 सालबाट मात्रै सुरु हुन्छ। यस्तो विधि एउटा सरकार अन्तर्गतको दुईवटा मन्त्रालय बिचमा चाहिँ समन्वय हुनुपर्छ पर्दैन?
त्यो हुँदैन है अहिले पनि
हुनुपर्छ, हुनुपर्छ, हुनुपर्छ नि। त्यो वन ऐनमा सुधार हुनुपर्छ पर्दैन? त्यो बाधक बन्ने हो र हाम्रो विकास र चाहिँ के अरे संरक्षण त सँगसँगै जानुपर्छ, निर्माण र संरक्षण सँगै जान्छ, त्यो कुरा त हो नि त। तर एउटा रुख काट्दाखेरि चाहिँ दुईवटा रुख रोप भनेर भन्न नै सकियो। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ सुन्नुहोस्, यो त्यस कारणले सुन्नुहोस्, त्यस कारणले अब हाम्रो
बनेर नहुने रहेछ नि मन्त्रीज्यू। तपाईँ त सङ्घमा यस अगाडि पनि मन्त्री बन्नुभएको, प्रदेशमा पनि तपाईँ मुख्यमन्त्री बन्नुभयो, फेरि सङ्घमा आएर मन्त्री हुनुभएको छ। यो उहिलेदेखि थाहा भएको कुरा गर्ने चाहिँ कसले? प्रधानमन्त्रीले अस्ति भनेको मैले सुने, उहाँले के भन्नुभयो भने कुनै नीति बाधक छ, कुनै कानुन बाधक छ, संशोधन गरौँ, नयाँ बनाऊ, तत्कालको तत्काल गर्न सकिन्छ, अध्यादेश ल्याएर गर्न सकिन्छ भनेर उहाँले भन्नुभयो।
गर्ने हामीले
तर गर्ने कसले
हो भन्ने नगर्ने भएर अब हामी गरिरहेको छौँ कि
भइरहेको छ?
यो सरकार बनेको एउटै मात्रै चाहिँ काम चाहिँ मुख्य काम चाहिँ के छ भनेदेखि अहिलेसम्म हामी धेरै कुरा भन्थ्यौँ। अब यो मन्त्रालय मन्त्रालय बिचको जे खालको चाहिँ त्यो असमझदारी छ, जे खालको चाहिँ एउटा काम अर्कोले चाहिँ बाधा पुर्याउने छ, यो चिज चाहिँ अन्त्य गर्ने। त्यसको लागि हामीले के भन्यौँ, अहिलेसम्म चाहिँ हाम्रो चाहिँ सार्वजनिक खरिद ऐन चाहिँ सुधार भएको छैन। आजको जमानामा 35 दिन कुर्नुपर्छ नोटिसको लागि, 35 घन्टा दिए हुन्छ नि। कानुन बनाउने कुरा चाहिँ चाँडै बन्नु पऱ्यो नि, त्यसमा कसैको ध्यानै नजाने। अहिले हाम्रो चाहिँ बजेट चाहिँ 71% चाहिँ तपाईँको चालु खर्च छ।
अनि तपाईँको के अरे 29% चाहिँ पुँजीगत खर्च छ। पुँजीगतभित्र पनि तपाईँको त्यसको आधा चाहिँ तपाईँको ऋण र ब्याज तिर्नुपर्नेमा खर्च हुन्छ। 18.5 खर्बको चाहिँ बजेटमा 3 खर्बको चाहिँ पुँजीगत चाहिँ के अरे बजेट हुन्छ होइन। त्यो पनि तपाईँको 25% खर्च हुन्छ भनेपछि अनि सरकार परिवर्तन भइरहने, यस्तो कुरामा चेन्ज गर्ने कुरामा, यस्तो कुरामा केही न केही परिवर्तन गर्ने कुरामा कसैको ध्यान नजाने। सरकार बनाएको छ अनि एउटाको सरकार एउटा चाहिँ गठबन्धन,
यो त तपाईँले नागरिकले भन्नुपर्ने कुरा भनिदिनु भयो क्या। तपाईँ त डिसिजन मेकिङ पोजिसनमा हुनुहुन्छ नि, नेपाल सरकारको प्रवक्ता हुनुहुन्छ।
त्यही आउँछु नि म त्यही आउँछु नि, म त्यही आउँछु, म त्यही आउँछु, म त्यही आउँछु।
मैले सोधेको चाहिँ त्यो ध्यान दिनुपर्ने कसले, डन्डा लाउनु पर्ने कसले? आउनुहोस्
हो, यस्तो सबै चिज व्यथित भएर जनतामा जे खाल के पनि भन्दैन। अब सिडिओ कालमा गयो, पञ्चायत कालमा, बहुदल कालमा जे थियो अहिले पनि त्यही छ। त्यसमा परिवर्तन हुनु पर्यो परेन?
पर्यो, त्यही त भन्दैछु म।
परिवर्तन गर्न चाहिँ अहिलेका चाहिँ प्रधानमन्त्री र सरकारले ध्यान दिएन। त्यस कारणले अब ध्यान दिनुको लागि चाहिँ यो चिजले गर्दाखेरि जनतामा काफी निराशा भयो, मुलुक चाहिँ धेरै पछाडि पऱ्यो। पुँजीगतै खर्च नभएपछि के हुन्छ त? ब्याङ्कमा पैसा हुन्छ, बजारमा पैसा जान्छ। त यही चिज सबै चिज अब चाहिँ यो गठबन्धनै गठबन्धन, प्रधानमन्त्री चाहिँ नयाँ नयाँ प्रधानमन्त्री नयाँ नयाँ गठबन्धन बनाउने कुरोमा आफ्नो बहादुरी ठान्ने, आफ्नो योग्यता ठान्ने भयो नि पार्टीहरूले, नेताहरूले।
तपाईँहरूले त्यही ठान्नु भएको छ।
मैले नि त्यो चाहिँ प्रक्रियाले गर्दाखेरि मुलुक बिग्रियो भन्ने मध्येको एउटा म पनि हो नि। त्यस कारणले अब चाहिँ यो चिज गर्न कमसेकम स्थिरता दिउँ र केही न केही यो चाहिँ बिग्रिएका सबै चिजहरूको करेक्सन गरौँ न, यो 2-4 वर्षभित्र एउटा ट्र्याकमा लागौँ, त्यसबाट चाहिँ नयाँ सरकारले जसरी गर्दै काम गर्ने परिस्थिति बनोस् भनेर हामी त्यस कारणले अहिले यो ठाउँ उभिएको
ठिक छ मन्त्रीज्यू, यसलाई अलिकति मेलोमा लैजाउँ संवादलाई, अलि निष्कर्ष निस्किने ठोस कुरा गरौँ। तीन चारवटा विषयहरू होलान्। एक, तपाईँले अघिल्लो साता मात्रै एउटा कार्यक्रममा भन्नुभयो, त्यसको बारेमा मान्छेहरूले विभिन्न खालको प्रतिक्रिया पनि दिए, तपाईँले पनि हेर्नुभयो होला। तपाईँले सार्वजनिक मञ्चमा उभिएर के भन्नुभयो भने मन्त्री बन्नका लागि खास योग्यता नचाहिने रहेछ, तपाईँले जिताइदिनुहुन्छ, म मन्त्री भएँ, अथवा अर्को मान्छे मन्त्री हुन्छ, वा नेताले टिपिदिन्छन् त्यसकारण मन्त्री हुन्छन्, मन्त्री बन्नका लागि खास योग्यता नचाहिने रहेछ। तपाईँले भनेकै मुताबिकबाट के साँच्चै योग्यता नभएका मानिसहरू मन्त्री बनेका कारण तपाईँले भने जस्तो काम सही तरिकाले हुन नसकेको हो?
होइन। हाम्रो सिस्टममा कुरो उठाएको मैले त्यो हाम्रो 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 सिस्टमले, हाम्रो चाहिँ संविधानले मन्त्री हुनलाई चाहिँ योग्यता तोकेको छ?
होइन, सबै सिस्टम भनिसकेपछि सबै कुरा एउटै एन्टिटी भनेको मन्त्री भयो। म प्रशासनमा जाउँला,
तोकेको छैन नि। योग्यता भनेको त संसद भएर आउनु पर्यो होइन। अब अहिले चाहिँ भन्दाखेरि कुनै फौजदारी अभियोगमा चाहिँ नलागेको मान्छे त चुनावै लडेर आउनु पाउँदैन होइन। उस भयो आयो भए पनि त्यसले पाउँदैन, पाउँदाखेरि त्यो कुराले चाहिँ तल चाहिँ गलत सन्देश गयो। त्यस कारणले मैले चाहिँ के भनेको भने हाम्रो राजनीतिको चाहिँ सिद्धान्त चाहिँ या चाहिँ सिस्टम जसरी चलाउँदै आयो हामीले, त्यसमा चाहिँ आमूल परिवर्तन चाहिन्छ
ठिक छ, सिस्टम चेन्ज गर्नु होला, ठिक छ कि सिस्टम पनि चेन्ज गरौँला, नीति पनि चेन्ज गरौँला, प्रशासन संयन्त्रले कसरी काम गर्छ प्रशासनको तौर तरिकै बदलौँला।
भनेको मैले त्यसै सन्दर्भमा मैले भनेको क्या। त्यस कारणले भन्दाखेरि कहाँ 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 पर्यो,
सुरुवात त मन्त्रीबाट हुनुपर्ने होला। ठिक छ, मन्त्रीको लागि योग्यता कायम गर्नुपर्छ भन्नु खोज्नु भएको हो।
सुरुवात पार्टीहरूबाट गर्नुपर्छ, व्यक्तिबाट होइन, संस्थाबाट गर्नुपर्छ।
संस्थाले, पार्टीले कुनै मन्त्रालयमा मन्त्री पठाइरहँदाखेरि
संस्थाले हाम्रो सिस्टमले हाम्रो राज्यबाट हुनुपर्छ, हाम्रो राज्य या सरकार त्यहाँबाट त्यहाँ सुधार हुनु पर्यो।
के पार्टीले सरकारमा मन्त्रीहरू पठाउँदाखेरि योग्यता हेरेर पठाउनुपर्छ
पर्छ, किन पर्दैन?
हो? त्यो भन्नुहोस् न।
किनभने तपाईँको चाहिँ के हुन्छ भनेदेखि हुन दुनियाँमा पोलिटिक्समा केही पनि छैन। त्यो चाहिँ तपाईँको पोलिटिकल सिस्टममा चाहिँ यस्तो यस्तो खालको मान्छे, यति पढाएको मान्छे फलाना मन्त्रालयमा, वन मन्त्रालयमा मतलब फरेस्ट्री पढाएको मान्छे जाने, पोलिटिक्समा यस्तो सम्भव त हुँदैन। के मैले के भन्न खोजेको थिएँ भनेदेखि एउटा चाहिँ मान्छे चाहिँ सामान्य चाहिँ पढालेखा हुन्छ, राजनीतिमा ठुलो योगदान गरेको हुन्छ, ठुलो नेता बनिसकेका हुन्छ होइन। बाइद त्यसलाई चाहिँ हामीले चाहिँ हाम्रो सिस्टमले कस्तो हो भने त्यसको आधारमा चाहिँ त्यो मान्छे जान के अरे माथि मन्त्री बन्ने या चाहिँ राजदूत बन्ने या के बन्ने के बन्ने हुन्छ, या चाहिँ सभामुख बन्ने या चाहिँ के होला होइन सांसद बन्ने। त्यसो व्यक्तिलाई चाहिँ हामीले right man at the right प्लेसमा चाहिँ राख्ने चाहिँ हाम्रो सिस्टम नहुँदाखेरि त्यसले चाहिँ हाम्रो यो जे चाहिँ डेलिभरी हुनुपर्ने त्यो हुन नसकेका हो भन्ने कोणमा मैले भनेको हो। जस्तो मानिलिउँ न, मै भनौँ न, म के अरे IT विज्ञ त होइन, म IT क्षेत्रमा जानकारी भएको मान्छे त होइन, म एमालेको सङ्गठन कसरी बनाउनुपर्छ भन्ने कुरो म धेरै जानकारी राख्दछु, एमालेको सिद्धान्त के हो भन्ने कुरा म व्याख्या गर्ने कुरा म धेरै जान्दछु होइन।
ओके, अभ्यास पनि छ, अनुभव पनि छ।
तर मैले चाहिँ गभर्नेन्सको चाहिँ क्षेत्रमा चाहिँ जे चाहिँ मलाई आइलाग्छ मन्त्रालय, त्यसमा हामी जस्ता मान्छेलाई बुझ्नै लाग्छ नि त, 5-7 मिनट 4-4 मिनट बुझ्नै लाग्छ।
हो, मन्त्री हुनु अगाडि तपाईँलाई ओरिएन्ट गरिदिनु पर्यो, ट्रेन गरिदिनु पर्यो।
जब चाहिँ ऊ चाहिँ तपाईँको उसमा चाहिँ उसको एउटा आत्मविश्वास नभएपछि तलबाट चाहिँ के अरे तलका मान्छेहरूले टेर्दैन।
तलका मान्छेलाई टेर्दैन, तलको मान्छेलाई चाहिँ उसले काममा लगाउन सक्दैन, अनि त्यहाँको पर्फर्मेन्स कमजोर हुन्छ।
हो, ठिक छ, प्रश्न आयो, अब प्रश्न आयो,
भइरहेको त्यही हो भनेर मैले भन्न खोजेको हो। त्यस कारण यो सिस्टममा चाहिँ केही न केही परिवर्तन आउनुपर्छ, चेन्ज हुनुपर्छ भनेको।
ठिक छ, यो प्रश्न आयो मन्त्रीज्यू। अब जाउँ प्रशासन। हिजो पनि प्रधानमन्त्रीज्यूले भन्दै हुनुहुन्थ्यो, बाजेको पालामा सुरु भएको आयोजना नातिको पालामा पनि पुरा नहुने स्थिति अन्त्य गरौँ न भन्दै हुनुहुन्थ्यो। त्यसमा प्रशासन कति दोषी?
प्रशासन पनि दोषी छ, मुख्यतः शासकहरू नै दोषी हो नि,
ठिक छ, शासकको कुरा हामीले गरिसक्यौँ,
शासकै दोषी हो नि त।
शासकै हो, प्रशासक होइन।
प्रशासनले किन दोष हुने? बजेट किन दिइराख्या, त्यो चाहिँ संस्था किन खडा गरिराख्या? प्रशासनको काम त त्यो हुन्छ हुन्छ। प्रशासन, मैले अघि नै एक वाक्यमा भनिसकेँ तपाईँलाई, हाम्रो प्रशासन चाहिँ तपाईँको अहिलेको व्यवस्था अनुकूलको चाहिँ बन्न सकेको त्यो इफिसियन्टै छैन, त्यो इफिसियन्टै छैन।
त्यो अनुकूल भनेको कस्तो?
आजको सङ्घीयताको मर्म बुझ्नु पर्यो, आजको मुलुकको आवश्यकता बुझ्नु पर्यो, आजको जनताको चाहना बुझ्नु पर्यो। उसले खालि विधि प्रक्रिया आफ्नो चाहिँ स्वार्थ मात्रै हेरेर बस्नु भएन। ल एउटा चाहिँ चुनौतीपूर्ण काम, यो सुन्नुहोस् त रुपेशजी, एउटा चुनौतीपूर्ण काममा चाहिँ यो चाहिँ गर्नु पऱ्यो सचिवज्यू भनेर मैले भने हजुर मन्त्रीज्यू यो चाहिँ अब चाहिँ उसमा मिलेको छैन, कानुनमा छैन, नियमावलीमा छैन, क्यार्नेवाला भन्छ।
कर्मचारी प्रशासनले आफ्नो स्वार्थ मात्रै हेर्छ
ऊ आफ्नो डिफेन्समा मात्रै बसिरहेको हुन्छ, आफ्नो स्वार्थमा मात्रै बसिरहेको हुन्छ। उसले चाहिँ तपाईँको मुलुकको लागि जनताको लागि केही न केही गर्नु पऱ्यो भन्ने कुरा सोच्ने छैन।
भने कानुन विधि त हेर्नु पर्यो नि कर्मचारीले। तपाईँहरूले कानुन ऐनमा के बनाइदिनु भएको छ त्यो नहेरिकन उसले कहाँ निर्णय गर्छ त?
त्यस कारण मैले भन्न खोजेको नि हाम्रो ब्युरोक्रेसी त्यहाँनिर छ क्या, हामीले चाहिँ त्यो ब्युरोक्रेसीलाई चेन्ज गर्ने कुनै प्रयत्न गरेका छैन।
त्यही त, चेन्ज गर्ने कसरी? मलाई त्यो कसरीको जवाब चाहियो क्या मन्त्रीज्यू।
होइन कसरी होइन चेन्ज गर्ने त अब चाहिँ सरकारले सङ्घीयता फ्रेन्डली चाहिँ कर्मचारी चाहिँ बनाउनु पऱ्यो। मैले यो यस सन्दर्भमा अस्ति एउटा चाहिँ अर्को चाहिँ विज्ञ पनि भनेको थिएँ, एउटा प्रहरीहरूले चाहिँ तपाईँको यो प्रहरी ऐन किन आएन भन्दाखेरि तिनीहरू चाहिँ सङ्घीयता फ्रेन्डली छैन, यो प्रहरीको चाहिँ यो चाहिँ सबै चाहिँ तपाईँको बाँडफाँड गर्ने पक्षमा छैन, तिनीहरूले चाहिँ तपाईँको सरकारले चाहिँ यो राज्यले चाहिँ चाहिरहेको छ सङ्घीय प्रणाली शासन प्रणालीमा गइसक्यो, त्यो कार्यान्वयन गर्छु भन्ने सरकारले भन्छ, ऊ चाहिँ गर्दैन भन्छ। त्यो भन्न पाउँछ एउटा हाकिमले, कर्मचारीले?
जिब्रे थुत्दिनुपर्छ भन्नुभयो तपाईँले।
त्यसको मान्छेको त पहिले नै त्यही बेला चाहिँ त्यो के अरे त्यो गलत कुरा बोलेको मान्छेले त्यसलाई जिब्रो थुत्ने भनेको त माफी माग्नु पर्थ्यो, या त्यसलाई चाहिँ कुनै कारवाही गर्नु के अरे त्यसलाई कुनै शोधनी गर्नु पर्थ्यो भने हो नि मैले।
ए, जिब्रे थुत्नुपर्छ भने होइन
अब मान्छे त जिब्रो थुत्ने भने अर्थ त्यही हो नेपालीमा, त्यो त बिम्बात्मक शब्द हो नि।
मन्त्रीज्यूले घरिघरि
जिब्रो थुत्ने भनेर सनासोलाई चाहिँ तान्ने भने हो र त्यसरी बुझे मान्छेहरूले।
खोइ
हाम्रो ब्युरोक्रेसी र प्रहरी प्रशासन चाहिँ हामीले तदनुरूप चाहिँ बनाउन चाहिँ राज्यले सकेको छैन, सरकारले सकेको, उनीहरूलाई मात्र दोष दिएर हुँदैन, तदनुरूपमा चाहिँ हाल्नुपर्ने। हाम्रो चाहिँ ब्रिटिस लिगेसीमा हुर्केको यो ब्युरोक्रेसी हो, यो पुलिस हो होइन। तिनीहरूको त युनाइटेड स्टेटको चाहिँ स्टेट के अरे लिगेसीबाट आएको तिनीहरू। तर अब आजको दिनमा चाहिँ हामीले चाहिँ नयाँ सिस्टम आइसक्यो, नयाँ संरचना आइसक्यो, नयाँ चाहिँ पोलिटिकल सिस्टम आइसक्यो, सिस्टम पनि नयाँ छ, स्ट्रक्चर पनि नयाँ छ, व्यवस्था नयाँ छ होइन।
बेलायतबाट भारतमा, भारतबाट यहाँ हामीले सिक्यौँ भनौँ न।
त्यो अनुरूपको चाहिँ यिनीहरूलाई चाहिँ के अरे ढाल्ने कुरामा चाहिँ बनाउने कुरामा चाहिँ योजनाबद्ध रूपले चाहिँ हाम्रो सामान्य प्रशासन मन्त्रालय लाग्नुपर्छ, हाम्रो चाहिँ त्यो सरकार लाग्नुपर्छ। अहिलेसम्म योजनाबद्ध रूपले लागेका म देख्दिनँ। अब त्यो चाहिँ काम गर्छौँ हामी, योजनाबद्ध रूपले त लागेकै छैन त।
अहिले पनि लागेको छैन।
अब तल हामी किनभने स्टाफ कलेज छ, स्टाफ कलेज त्यो अनुसार पढाइरहेको सुरु सुरुमा सानो सानो काम भइरहेछ क्या
मन्त्रीहरूसँग कार्य सम्पादन मूल्याङ्कन सम्झौता अनि कर्मचारीहरूसँग पनि त्यस्तै खालको सम्झौता, यस्तो यस्तो कामहरूले हुन्छ,
होइन। सम्झौता गर्नु पऱ्यो, काम जिम्मेवारी तोक्नुपर्छ क्या। मान्छे त के हुन्छ नि, जिम्मेवारी नतोकेर के हुन्छ भने मन्त्रीहरू चाहिँ तपाईँको भाषण मात्रै गरिराख्ने, मन्त्रीहरू उद्घाटन या चाहिँ शिलान्यास मात्रै गरिराख्ने पनि हुन्छ नि।
परिणाम आइराखेको छ।
तेरो काम त्यो यति दिनभित्र यति काम चाहिँ गर भनेर भन्यो भने मान्छेलाई रेस्पोन्सिबल बनाउँछ नि त्यसले।
हरेक सरकारले यस्तै सम्झौताहरू त गर्छ नि, परिणाम आएको छ,
हरेक सरकारले गरे होइन,
प्रचारमा आउँछ, प्रचारमा आउँछ, हामी गर्छौँ भनेर, गरेका छौँ भनेर।
हरेक सरकारले गरे होइन। यो चाहिँ अघिल्लो पटक 75 सालमा केपीले आउँदाखेरि त्यहाँबाट सुरु भएको यो मन्त्रालय उस गर्ने चाहिँ त्यो पुरा सार्वजनिक रूपमा चाहिँ कमिटमेन्ट गराउने, कार्य सम्पादन सम्झौता गर्ने, के गरिस् भनेर अनि बुझाउनु पर्ने होइन।
प्रश्नको जवाफमा जानु भएन क्या, परिणाम आइराखेको छ कि छैन मन्त्रीज्यू त्यो भन्दैनु न।
त्यसको त्यो भित्रको उसको परिणाम त के न के आयो नि, किन आउँदैन?
आयो,
जस्तो उदाहरणलाई म भन्छु, मेरो चाहिँ मलाई के भनेको थियो, 76 जिल्लामा तेरो चाहिँ FTTH पुगिसक्यो, अब चाहिँ एउटा जिल्ला बाँकी छ, त्यो 100 दिनभित्र त्यो पुऱ्याउ, मैले पुऱ्याएँ, परिणाम भएन त्यो। हुम्ला जिल्लामा पुग्यो, फाइबर टु the home त पुग्यो नि, त्यहाँबाट त्यहाँ पुग्यो नि, त्यो एउटा परिणाम भयो नि। अनि तपाईँको चाहिँ 4G चाहिँ के अरे कभरेज चाहिँ 4G LTE coverage चाहिँ तिमीले चाहिँ मलाई त भनेको थियो 2% मात्रै बढाउ भनेको थियो।
कति प्रतिशत पुग्यो?
किन 2% बढाउँदा पनि 6 लाखमा चाहिँ पुग्नुपर्छ त्यो, 3 करोड जनताको। हाम्रो चाहिँ त्यो 10% पुग्यो, 29 लाखमा चाहिँ त्यो कभरेज बढ्यो क्या, त्यो पनि परिणाम हो नि। तर त्यो त तपाईँले अहिले तत्कालै चाहिँ कसरी देख्नुहुन्न, व्यक्ति व्यक्तिको चाहिँ कुरा छ त्यहाँ।
दूरसञ्चार प्राधिकरणले पनि अथवा अन्य अध्ययनहरूले पनि के भन्यो भने, अनि पूर्ववर्ती सञ्चार मन्त्रीले पनि के भन्नुभयो भने 2023 भित्रमा 5G network हामी सुरु गर्न सक्छौँ भन्ने खालको आएको थियो, त्यो अहिलेसम्म सुरु भएको छैन। मैले त्यो देख्छु। एनटी रिपोर्टले पनि के भन्, म रिपोर्टमै आधारित रह्यो।
होइन, तपाईँले बुझ्नु न, तपाईँ बुझ्नु, ट्रायलको रूपमा सुरु गर्छु।
सुन्नुहोस् न मन्त्रीज्यू, म रिपोर्टमा आधारित भएर प्रश्न सोध्दैछु।
ट्रायल त पोहोरै सुरु भएको
भारतभन्दा बङ्गलादेशभन्दा हाम्रो इन्टरनेटको शुल्क अत्यधिक महँगो छ। भारतको भन्दा त 5 गुणा महँगो छ, बङ्गलादेशभन्दा 3 गुणा महँगो छ। हाम्रो इन्टरनेट सेवा यस्तो छ, फोन सेवा पनि उत्तिकै महँगो छ। मैले त रिपोर्टमा आधारित सोध्ने हो नि, तपाईँले ट्रायल फेजमा छ भन्नुहुन्छ।
होइन। होइन, अहिले यस्तो छ, मैले चाहिँ तपाईँले रिपोर्टको आधारमा भन्नुभयो कि भारतको
76मा डिजिटल नेपाल फ्रेमवर्क तयार भयो, त्यो फ्रेमवर्क अनुसार कामै भएको छैन।
होइन, भारत सस्तो सेवा पुर्याउनुको लागि चाहिँ पहिला त सेवा सबैलाई पुर्याउनु पऱ्यो, सस्तो भन्दा पनि त्यसबाट बल्ल सस्तो कुरा आउँछ।
तपाईँले 2% भन्नुभयो, अघिल्लो सालभन्दा यसपालि कति बढ्यो? 5% बढ्यो, 6% बढ्यो इन्टरनेटको पहुँच, 10% बढ्यो।
10% बढ्यो,
कति कति लाख मानिसमा?
2%, 2%, 10% भन्छ कति हुन्छ? झन्डै झन्डै 29 लाख, 30 लाख त हुनुपर्ने, 29 लाख छैन हाम्रो चाहिँ, 3 लाख, 3 करोड त छैन, 2 करोड 91 लाख हो।
29 लाख। अब तपाईँ सङ्ख्या गर्नुहुन्छ, म क्वालिटी पनि हेर्छु,
होइन, पहिला त सङ्ख्याको कुरा पनि हुन्छ नि।
म गुणस्तर पनि हेर्छु।
गुणस्तर त तपाईँले भन्दा
काठमाडौँमा इन्टरनेट मैले कसरी चलाउँछु, मेरो इन्टरनेटमा कति पैसा तिर्छु र मैले सुविधा कस्तो पाउँछु?
तपाईँले यो गलत, तपाईँले यस्तो प्रश्न नगर्नु न, यो मिनिस्टरले केही जाने छैन, यसले खालि सङ्ख्याको कुरा मात्रै गर्छ, गुणको कुरा गर्दैन भनेको छ र। मैले गुण नपुर्याउने भनेको छु र, म गुण नपुर्याउने भनेको छु र।
मैले त्यस्तो कहाँ भने मन्त्रीज्यू, तपाईँ त विज्ञ हुनुहुन्छ मेरो लागि। मेरो लागि त यो देशको सञ्चार विज्ञ सबैभन्दा ठुलो तपाईँ नै हो।
मैले त के भने सुन्नु न, त्यो क्वालिटी पनि हुनु पऱ्यो नि। हाम्रो चाहिँ तपाईँको के अरे फोन आयो, फोन आउँदा आउँदा चाहिँ काटिन्छ, आउनु आउँदै कर बुझिँदैन। अनि कुनै ठाउँमा यो चाहिँ ठाउँमा आएछ के अरे आएछ उठायो, उठ्यो, अलिक पर गयो फोन उठ्दैन। जहाँ बस्यो नि उठ्ने बनाउनु पऱ्यो, कहाँ कहाँ बिटिएस थप्नुपर्छ, कहाँ कहाँ राउटर थप्नुपर्छ, कहाँ कहाँ के अरे थप्नुपर्छ, सबै थप्नु पऱ्यो होइन। क्वालिटी पनि बढाउनु पऱ्यो, कभरेज पनि बढाउनु पऱ्यो भनेकै छु क्या। यसपटक चाहिँ हाम्रो दुईवटा काम हो। एउटा चाहिँ 4G के अरे कभरेज सबै ठाउँमा पुर्याउने, त्यसको क्वालिटी पनि बढाउने होइन। अर्को कुरा चाहिँ 5G technology सुरु गर्ने।
अहिले पछिल्लो समय अलिक चर्चामा छ, यो बारेमा अलिकति प्रश्न पारिदिनुहोस्, जानकारी पनि हुन्छ। केही दिन अगाडि प्रधानमन्त्रीज्यूले स्टारलिङ्क का विषयमा एलन मस्कसँग भिडियो वार्ता गरिरहेको तस्बिर सार्वजनिक उहाँले नै गर्नुभएको थियो। त्यो कहाँ पुग्यो? खुब मानिसहरूले चर्चा गरिराखेका छन्, अब एलन मस्कको कम्पनी नेपालमा सेवा दिन्छ भनेर।
खै मलाई त्यति सजिलो जस्तो लाग्दैन।
कहाँ पुग्यो? के भएको छ? प्रस्ताव के हो?
एलन मस्कको कम्पनीको उपाध्यक्ष मलाई भेट्न आएको थियो नि।
नेपालको प्रस्ताव के हो? एलन मस्कको प्रस्ताव के हो?
मैले भने हामी सोच्न सक्छौँ नि त, हाम्रो ऐन छ, हाम्रो कानुन छ, हाम्रो ऐन कानुन अनुसार तपाईँहरू यहाँ आउनुहोस् होइन। त्यस बेला बल्ल हामी सोच्न सक्छौँ। ऐन कानुन मान्छु भने पनि दिने नदिने हाम्रै कुरा हुन्छ होइन। त्यस कारणले अब प्रधानमन्त्रीले चाहिँ भर्चुअल वार्ता गर्यो भने सुने मैले, त्यो त एलन मस्कसँगै गर्नुभयो भने सुने होइन।
देख्नुभयो होला नि, तस्बिर पनि सार्वजनिक भएको थियो।
तर म चाहिँ के भने यो यस्तो चाहिँ कुनै एउटा कम्पनीको नेपालमा आउने नआउने कुरामा चाहिँ यति धेरै बजार चाहिँ किन चाहिँ हल्ला हुन्छ मलाई थाहा छैन होइन।
होइन, त्यो एउटा नवीन प्रविधि हो जुन संसारका केही देशहरूमा सुरु भइसकेको छ।
होइन, नवीन प्रविधि हो भन्ने कुरा चाहिँ हुँदैछ। हामी फेरि चाहिँ प्रधानमन्त्रीले आफैले भन्नुभएको छ हाम्रो आफ्नै चाहिँ सेटेलाइट हुनु पऱ्यो। अहिले पनि हामी इन्टरनेट त अरूबाट किनिराखेका छौँ नि त, इन्डियाबाट किनिरहेका छौँ, थोरै थोरै चाइनाबाट किन्ने होला होइन। हाम्रो बोर्डरसम्म चाहिँ उनीहरूको ब्रोड ब्याङ्क चाहिँ त्यहाँ ल्याएर राखेको छ, त्यहीँबाट किन्छौँ हामी, पैसा तिरिरहन्छन् हाम्रो सबैले। एउटा एनटिसीले तिर्छ, हाम्रो एनसिएलले तिर्छ, हाम्रो चाहिँ तपाईँको आइएसपी के अरे पिएनहरूले चाहिँ तिर्छ होइन, सबैले तिर्छ। त्यो इन्डिपेन्डेन्ट बनाउने त्यसको आफ्नै सेटेलाइट हुनुपर्छ भन्ने पनि होला। अब एक थरी फेरि सेटेलाइट आफ्नो हुनुहुन्न, त्यो महँगो हुन्छ महँगो हुन्छ भन्छन्। त्यो आफ्नो आफ्नोपनको, आफ्नो चाहिँ अस्तित्वको, आफ्नो सोभरेन्टीको चाहिँ कुरा नगर्नेहरू चाहिँ यहाँ व्यवसायको स्वार्थमा मात्रै कुरा गर्नेहरूको यहाँ कुनै कमी छैन। यो त्यो दुइटै कुरा छ नि यहाँनिर।
ठिक छ, त्यो सबै कुराहरू छ।
त्यस कारणले
मैले जान्न चाहेको चाहिँ स्टारलिङ्कको प्रस्ताव के हो, हामीले भन्न खोजेको के हो, कुरा के भइराखेको छ?
मलाई चाहिँ यो चाहिँ तपाईँहरूको यस्तो पहाड छ, यस्तो चाहिँ ठाउँ छ, हाम्रो सबै ठाउँमा चाहिँ के अरे इजी एक्सेस हुन्छ, हाम्रो टेक्नोलोजी सजिलो छ होइन, तपाईँहरू यहाँ चाहिँ धेरै राम्रो छ, हामी यहाँ काम गर्न चाहन्छौँ भन्ने त हो नि। व्यापारी त हो नि त्यो,
स्याटेलाइटमा आधारित इन्टरनेट सेवा, टेलिकम्युनिकेसन सेवा,
व्यापारीले चाहिँ आफ्नो कुरा गर्ने त हो नि, त्यो कुरो के ठुलो कुरो हुन्छ
ठिक छ। नेपालले भनेको के हो त? हामी स्वागत गर्न सक्दैनौँ
होइन। हामी चाहिँ मैले त के भने तपाईँहरू हाम्रो चाहिँ ऐनअनुसार चाहिँ 20% लोकल हुनुपर्छ, 80% तपाईँहरूको विदेशी लगानी गर्दाखेरि स्वामित्वको हिसाब गर्दाखेरि हामी सबै आफै गर्छौँ, त्यसमा सम्भावना छैन भन्ने मैले मसँग भएको त्यही हो।
स्वामित्व, त्यसभन्दा उँभो प्रगति छैन।
होइन, हाम्रो ऐन कानुन अनुसार त हुनु पऱ्यो नि त।
नेपालमा तत्काल स्टारलिङ्कको सेवा आउन सक्ने सम्भावना कमै छ।
मैले किन चाहिँ बोलिरहन्छु, अब प्रधानमन्त्रीले पनि कुराकानी गरिराख्नु भएको छ होइन।
तर मेरो कोणबाट अहिलेसम्म चाहिँ त्यो अब मेरो टेबलमा आएको छैन त, एकपल्ट भेट्यो त्यसबाट त आएको छैन होइन। ऐन कानुन मुताबिक आउने स्थिति बन्यो भने के गर्ने भनेर सोचेर त्यसो भए प्रधानमन्त्रीसँग सोध्नु पर्ला, मैले हाम्रो क्याबिनेटले चाहिँ निर्णय गरिदिनु पर्ने होला होइन। त्यो त मैले मात्रै गरेर हुन्न नि।
प्रधानमन्त्रीको चीन भ्रमणको सङ्घारमा छौँ हामी। अर्को साता 17 गते प्रधानमन्त्री चीन जाँदै हुनुहुन्छ। भ्रमणको तयारी सकियो।
तयारी हामी अन्तिम अन्तिम चरणमा हो।
यसपालिका एजेन्डा, प्रमुख एजेन्डा के के हुन्,
यसपटक चाहिँ एजेन्डा धेरै छैन,
के के छन्?
केही टेक्निकल विषयहरू पहिलाका जे जे एमओयुहरू भयो, प्रचण्डजीको पाला पनि एमओयु भयो, अरू पाला पनि भएको छ होइन, त्यो कारण भएको छैन, त्यो त्यत्तिकै छ नि त। त्यस कारणले चाहिँ खास गरिकन चाइना भ्रमण जाँदाखेरि बिआरआईको कुरा आइहाल्छ। हाम्रो ट्रेड एन्ड ट्रान्जिटमा जे जे हाम्रो सम्झौता भएको थियो त्यो अनुसार जे जे भएको थियो त्यसमा पनि राम्रो चाहिँ धेरै कुरा अझै गहिराइमा जान सकेका छैन। खास गरिकन अहिले एक खालको गुडविल भिजिट जस्तो हो यो चाहिँ, धेरै एकदम चाहिँ ठुलो ठुलो के अरे पोलिटिकल के अरे economic financial agenda economic agenda लिएर चाहिँ भन्दा पनि अब दुई देशबिचको सम्बन्ध सुदृढ गर्ने र चाइनाको तर्फबाट चाहिँ हुन सक्ने सहयोगहरू, प्राविधिक सहयोगहरू, आर्थिक सहयोगहरू माग्ने। हामी अहिले चाहिँ कुनै ऋण लिँदैनौँ, ऋण लिने ठाउँमा छैन, हाम्रो 25 खरबभन्दा बढी ऋण भइसक्यो। त्यस कारणले चाहिँ एउटा मित्र राष्ट्रको हैसियतले चाहिँ अनुदान दिने परिस्थिति बन्यो भने अनुदानको लागि चाहिँ कुराकानी गर्ने त्यही थियो।
बीआरआई कार्यान्वयन सम्झौतामा हस्ताक्षर गर्ने योजना पनि छ।
अनि बिआर एन्ड कार्यान्वयन सम्झौता त्यो बेला मात्रै हुन्छ जुन बेला चाहिँ बिआर एन्ड कार्यान्वयन त गर्ने, तर त्यो बिआरआई मार्फत चाहिँ आउने चाहिँ रकम चाहिँ अनुदानको आधारमा भयो भने हामी स्वीकार गर्ने, ऋण स्वीकार नगर्ने भन्ने नै छ नि।
नेकपा एमाले यसभन्दा अगाडि ऋण हुँदा पनि हुन्छ भन्ने मतमा थियो। यो पछिल्लो पटकको परामर्शपछि अब चाहिँ अनुदान मात्रै हामी स्वीकार गर्छौँ भन्ने।
होइन, हामी त्यो भए पनि गर्नु पऱ्यो, त्यो मुलुककै विकास हुन्छ भन्नेमा हो योभन्दा अगाडि हाम्रो विचार होइन। तर अहिले हामी एउटा समीकरणमा छौँ, सत्ता समीकरणमा छौँ। सत्ता समीकरणमा चाहिँ चाइनाको भिजिटको कारणले चाहिँ इन्डियाको भिजिटको कारणले चाहिँ आफ्नो आफ्नो चाहिँ पोलिसी चाहिँ जे जे स्ट्यान्ड थियो त्यसैमा उभिराख्ने हो भनेदेखि त फेरि समस्या पैदा हुन्छ नि सरकारमा। त्यो साझा एजेन्डा बन्न सकेन नि। साझा सरकारको त साझा एजेन्डा बन्नु पऱ्यो। साझा एजेन्डा बनाउँदाखेरि हाम्रो चाहिँ पुगेको छौँ, सहमति पुगेको छौँ भनेदेखि अब इन्डिया जाँदाखेरि होस् या चाहिँ चाइना जाँदाखेरि होस्, चाइनामा भएको हुनाले बिआरआईको कुरा होला, सी जिनपिङको चाहिँ पोलिसी स्ट्राटेजीको कुरा गर्दाखेरि इन्डिया जाँदाखेरि अर्को कुरा होला होइन। अहिले हामी चाहिँ अनुदान मात्रै लिने, ऋण चाहिँ नलिने कसैसँग। इन्डियाले पनि दिन्छु भनिरहेको थियो, हामी लिन्न भनेकै हो होइन। चाइनासँग ऋण चाहिँ नलिने भन्नेमा छ। त्यो चाहिँ हाम्रो साझा चाहिँ सहमति हो।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि हामीले एक्जिम ब्याङ्कबाट लिएको ऋणलाई अनुदानमा परिणत गरिँदैन भनेर यसपालि प्रस्ताव नेपाल सरकारले राख्छ।
अब राख्न सक्छौँ हामी, त्यो अनुदानको लागि त राख्न सक्छौँ नि। अन्त यो चाहिँ अनुदान होस् भन्ने कुरो गर्न सक्छौँ। उनीहरूले त्यो हुन्छ भन्न पनि सक्छ, हुन्न भन्न पनि सक्छ होइन, त्यो उनीहरूको कुरा भयो।
तर मोटो अर्थमा यसपालिको चीन भ्रमण तपाईँले भने जस्तै गुडविल भिजिट मात्रै हो।
केही न केही यो अरू पनि जोडिन्छ नि, प्रविधिको कुरा पनि जोडिन्छ होइन, आर्थिक सहयोगको कुरा पनि जोडिन्छ
नेकपा एमालेलाई काङ्ग्रेससँगको समीकरण भत्किएला, गठबन्धन भत्किएला, सरकार भत्किएला भन्ने ठुलो डर छ है।
होइन। भत्किएला भन्ने डर छैन, यो चाहिँ समीकरण राख्नुपर्छ भन्ने हाम्रो चाहिँ अडान हो, चिन्ता हो।
के को डर छ? एक पछि अर्को निर्णयमा सरकार त पछि हटिराखेको छ। अझ भनौँ नेकपा एमालेको फ्याक्सन, सरकारमा रहेको फ्याक्सन, प्रधानमन्त्री ओली नेपाली कङ्ग्रेसको अडानहरूका कारण आफ्ना मतहरूबाट, आफ्ना अडानहरूबाट पछाडि फर्किराखेको छ।
प्रधानमन्त्रीज्यूको चाहिँ एकल के अरे पार्टीको एकल सरकार होइन नि त। एकल सरकार उहाँले आफ्नो जे जे मतलब के अरे पार्टीको नीति छ, पोलिसी छ, त्यो अनुसार कार्यान्वयन गर्न सक्छ। यो त संयुक्त सरकारमा चाहिँ रहँदाखेरि चाहिँ दुइटै पक्षको कुरा अथवा अरू चाहिँ के अरे सत्ता साझेदारको पनि कुरा सुनेर चल्नुपर्छ नि। त्यो गर्दाखेरि तपाईँले हिजो चाहिँ नेकपा हुँदाखेरि एक्लै चाहिँ चलाउँदाखेरिको चाहिँ कार्यशैली सम्झाउनु भयो भने गलत हुन्छ। पछाडि हटेकै भन्ने कि अथवा चाहिँ हामी सहमतिमा नभइकन नगर्ने भन्ने कुरा, त्यो चाहिँ कुरा साँचो हो नि।
मैले नेकपा एमाले र नेपाली कङ्ग्रेसका नेताहरूलाई बारम्बार सोधिरहेको प्रश्न अहिले के हो भने यो सरकार नेकपा एमालेको नेतृत्वमा छ कि नेपाली कङ्ग्रेसको नेतृत्वमा छ? किनभने हरेक जस्ता निर्णयहरूमा नेपाली कङ्ग्रेस हाबी भइराखेको छ।
त्यो तपाईँले देखाएको कुरा मात्रै हो, त्यस्तो होइन।
यथार्थ के हो?
होइन, हाबी के पनि होइन। शेरबहादुर देउवा र चाहिँ केपी शर्मा ओलीको बिचमा चाहिँ भएको सहमति बेगर दायाँ बायाँ नभएको हो। जाँदैनौँ पनि हामी, गर्दैनौँ पनि।
यो गठबन्धन जोगाउनका लागि संयन्त्र बनाउन नेकपा एमाले तयार भयो, राजनीतिक संयन्त्र सरकार सँगसँगै जस्तो।
यो गठबन्धन जोगाउनका लागि भनेर राजनैतिक दल सम्बन्धी अध्यादेश जसमाथि क्याबिनेटमा छलफल हुने स्तरमा तयारी भइसकेको थियो, नेपाली कङ्ग्रेसले रोक्यो, नेकपा एमाले तयार भयो। चीन भ्रमणका क्रममा एजेन्डाहरूमाथि यो अनुदान के ऋण भन्ने विषयमा नेकपा एमाले आफ्नो अडान छोड्यो गठबन्धन जोगाउनका लागि।
होइन, नेकपा एमाले चाहिँ कमिटीको बैठक राखेर ऋण के अरे ऋणै लिने हो, अनुदानतिर बल नगरिराख्ने कहिले भने होइन नि।
होइन, नेपाली कङ्ग्रेसबाट दबाब भइसकेपछि तपाईँहरूले बैठक राख्नुभयो नि,
नेपाली कङ्ग्रेसले पनि त के अरे यो सत्ता गठबन्धनमा चाहिँ समस्या पैदा हुनसक्छ, केपीले असन्तुष्ट भयो भनेर उहाँले पनि चिन्ता ल्याएछ भन्ने कुरो सोच्नु नि तपाईँले, हामीले मात्रै होइन नि। सत्ता त यो सत्ता टिकाउन त कङ्ग्रेसलाई जति जरुरी छ एमाले त्यति जरुरी छ, एमाले जति जरुरी छ कङ्ग्रेस त्यति जरुरी छ भन्ने बुझ्नुपर्छ।
दुवैलाई डर छ।
डर भन्दा पनि हाम्रो आफ्नो चाहिँ कर्तव्य निर्वाह गरेको।
नेत्र विक्रम चन्द विप्लवले अस्ति भर्खर एउटा मञ्चमा भाषण गरेर भन्दै हुनुहुन्थ्यो, बडो रमाइलो शैलीमा, केपीजीको कामै अहिले सरकार ढल्दैन भन्ने बाहेक अरू केही छैन। पहिला प्रचण्डको त्यस्तै थियो, अहिले केपीजी सरकार ढल्दैन भनेर मात्रै भाषण गरिराख्नुहुन्छ, उहाँको डरै त्यही छ, सरकार चाहिँ 12 बजे ढल्ला कि भोलि बिहान ढल्ला कि भन्ने जस्तो छ भन्दै हुनुहुन्थ्यो।
सरकार त 2084 को मङ्सिरसम्म चल्छ, लेखेर हाल्नुहोस्।
चल्छ। कुन सरकार चल्छ?
यही सरकार चल्छ।
यही सरकार?
पालो पालो चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली र चाहिँ शेरबहादुर देउवाजी हुने चाहिँ चल्छ।
तपाईँको डर त कहाँसम्म पनि देखियो भने उपनिर्वाचन हुँदैछ, त्यो उपनिर्वाचनमा पनि गठबन्धन गरिराख्नु भएको छ। नेकपा एमालेलाई आजको दिनमा नेपाली कङ्ग्रेसको सहारामा चुनाव जित्नुपर्छ?
नेकपा एमाले कङ्ग्रेसको सहरमा नेकपा एमाले चुनाव जित्नु पनि पर्दैन, एमालेको सहरमा कहाँले चुनाव जित्नु पर्दैन। हामीले त स्पष्ट रूपमा भनेकै छौँ।
नेकपा एमालेका उम्मेद्वार नेपाली कङ्ग्रेसको चुनाव चिन्हबाट चुनाव लड्दैछन्।
सहमति भयो भने समझदारी भयो, सकियो त्यहाँको लोकल लेभलमा ए गर्ने भनेर उनीहरूले आफ्नो उम्मेदवारै उठाएन, हामीलाई समर्थन गरिदिन्छौँ भने नपाउने, पाउने भयो नि त, पाउँछ नि।
रुकुम पूर्वको 84मा एक्लै सबैभन्दा ठुलो दल हुन्छु भन्ने पार्टीले नेपाली कङ्ग्रेसको चुनाव चिन्ह लिएर चुनाव लड्ने।
लाख लाख धेरै अहिले पनि धेरै ठाउँमा चाहिँ आफ्नो चाहिँ ठाउँमा चाहिँ उसमा लडाइँ छ नि। विशेष ठाउँ विशेषको विशिष्ट परिस्थितिमा चाहिँ त्यहाँको चाहिँ लोकल चाहिँ कमिटीले त्यस्ता विशेष निर्णय पनि गर्न सक्छ नि। कहिले कहिले के हुन्छ भने कङ्ग्रेस र एमाले सबै ठाउँमा त प्रतिस्पर्धी छैन, कतिपय ठाउँमा त माओवादी र एमाले प्रतिस्पर्धी छ, कतिपय ठाउँमा चाहिँ माओवादी र कङ्ग्रेस प्रतिस्पर्धी छ, चर्को प्रतिस्पर्धी छ, कङ्ग्रेस र एमाले तेस्रो चाहिँ शक्तिको रूपमा छ, तेस्रो ठाउँमा चाहिँ कति कुनै शक्तिले भनौँ ल हामी यसरी मिल्छौँ, कोही ठाउँमा अस्ति माओवादीलाई ठाउँमा चाहिँ तपाईँको निर्विरोध छोडिदियो, रुकुममा वडा अध्यक्षमा छोडेन। पोलिटिक्समा यस्तो सानोतिनो कुरो त भइरहन्छ नि। तर मेन कुरा भनेको चाहिँ आफ्नो आफ्नो चुनाव चिन्ह लिएर चाहिँ आइडेन्टिटी एकदम पहिला जस्तो चाहिँ एमाले एकातिर चाहिँ के अरे अरू गठबन्धन एकातिर यस्तो चाहिँ ठुल्ठुलो गठबन्धन बनाएर चाहिँ तपाईँको इन्डियामै चलिरहेको छ नि त, इन्डिया र इन्डिया भनेर चलिरहेको, त्यस्तो चाहिँ हुँदैन।
अनि नेकपा एमाले र नेपाली कङ्ग्रेसलाई, नेकपा एमाले र नेपाली कङ्ग्रेसलाई डर के को हो? के को डर हो? सरकार ढल्छ भन्ने डर, 84मा जितिन्न भन्ने डर, स्वतन्त्र उम्मेद्वारहरूसँग डर, के को डर हो?
त्यो तपाईँको अनुमान हो, हामी केही डराएको छैन, हामी केही डराएको छैन।
मेरो प्रश्न हो। सत्ता चलाउने नेकपा एमाले, सरकारमा नेकपा एमाले, यो गर्छौँ त्यो गर्छौँ भन्ने नेकपा एमाले, त्यो एमालेलाई सडकमा उत्रिएर स्पष्टीकरण दिनुपर्ने स्थिति किन आयो?
कस्तो बुझ्दो रहेछ भने हाम्रो नेपाली समाजले सत्ता पक्ष भएपछि चाहिँ तपाईँको कार्यक्रमै गर्न नहुने, जनताको बिचमा जानै नहुने भन्ने चाहिँ अर्थहरू चाहिँ दुनियाँमा कहीँ छ र पोलिटिक्समा छैन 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 नि, छैन नि।
नाइ, तपाईँलाई जनता होइन, तपाईँले त 1 लाख कार्यकर्ता ल्याउँछु भन्नुभयो भने जनताको बिचमा होइन, माफ गर्नुहोला मन्त्रीज्यू, कार्यकर्ता ल्याउँछु।
सडक भनेको त जनतै हो नि, सडक चाहिँ पार्टीहरू त सत्ता हामी त सिंहदरबारमा छौँ नि।
नेकपा एमाले जनजागरण सभामा 1 लाख कार्यकर्ता काठमाडौँमा उतार्छ भन्नुभएको, जनता उतार्छु भन्नुभयो होइन?
हामी सुन्नुहोस् त, होइन त्यो जनता भन्नुहोस् कार्यकर्ता भन्नुहोस् त्यो जनतै हो नि। सडकमा जाने कुरा कसले सुन्छ? जनताले सुनाउने होइन, जनतालाई सुनाउने होइन। सरकारले गरिरहेको कामहरू सरकारको विरुद्धमा कोहीमा लागेको भने त्यसको चाहिँ तपाईँको के अरे बचाउ गर्नको लागि सरकार जहाँ जाने
हो, तपाईँ ठाउँमा आउनुभयो, सरकारको विरुद्धमा लागेका मान्छेहरूका बारेमा बताउनको लागि भन्नुभयो।
सरकार भन्ने कुरो कुर्सीमा मात्रै बसिरहनुपर्छ भन्ने छ र सत्तासीन पार्टी
त्यो विरुद्ध को लागेको छ? सरकारको विरुद्ध को लागेको छ?
भ्रम हुन्छ नि त सरकार बिचमा, भ्रम छरिरहेको छैन अहिले, भ्रम छरिरहेको छ नि, जनताले छरिरहेको छ, अरू पार्टीले छरिरहेको छ, के गरिरहेको छ भनेको छ
कसले? कसले? जनताले छर्या छ सरकारको विरुद्धमा? भ्रम।
भनिरहेको छ नि। जनता भन्नाले त्यो पार्टीको पछि पछि लाग्छन्। निर्दोष मान्छेलाई चाहिँ अपराधी बनायो भनेर चाहिँ भन्छ सरकारले, सरकारमा चाहिँ रहेको पार्टीले आफ्नो कुरा जनतालाई भन्छ नि।
नेपाल सरकारका प्रवक्ता हुनुहुन्छ तपाईँ। संसदका दुईवटा ठुला दल, शक्तिशाली दलको सरकार छ। सरकारले भ्रष्टाचार अन्त्य गर्छु भनिराखेको छ, सुशासन स्थापना गर्छु भनिराखेको छ, अर्थतन्त्र चलायमान गर्छु भनिराखेको छ, संविधान संशोधनको तयारी हामीले गरिराखेका छौँ, राष्ट्रिय सहमतिको सरकारको तयारी हामी गर्छौँ भनेर सात बुँदेमै लेख्नु भएको हो।
भनिरहेको छ। हाम्रो प्रतिबद्धता त्यो पनि हो।
त्यो सरकारले प्रधानमन्त्रीज्यूको भाषण सुन्ने हो भने त उहाँले गर्नुहुन्छ, कमिटमेन्ट यति धेरै छ। त्यो सरकारले सडकमा उभिएर भन्नुपर्ने किन स्थिति आयो भने क्या मैले?
सरकार गएको होइन सडकमा,
त्यो सरकारका प्रधानमन्त्री नेकपा एमालेको अध्यक्षको हैसियतमा
सरकार तपाईँ फेरि के अरे गलत इन्टरप्रेट गर्नुहुन्छ।
तपाईँलाई त्यस्तो लाग्दो रहेछ।
केपी ओलीले त्यहाँ चाहिँ तपाईँको नेपाल सरकारको कुरा चाहिँ के अरे आयोजना गरेको सडकमा चाहिँ सङ्घर्षमा गएको होइन।
ए
सत्तामा बसेको एउटा पार्टी नेकपा एमाले आयोजना गरेको कार्यक्रममा चाहिँ गएर पार्टीको अध्यक्ष हिसाबले बोलेको थियो। त्यो पार्टीले गर्न पाउँछ पाउँदैन के अरे कार्यक्रम भन्नुहोस् न, यति कुरा मात्रै भन्नु न मलाई। तपाईँले जे जे कुराको चाहिँ भन्नुभयो त्यही कुरा चाहिँ के अरे हामीले चाहिँ खण्डन गर्नु परेको थियो, सडकमा जनतालाई सुनाउनु परेको थियो, भन्नु परेको थियो, जनतालाई आह्वान गर्नु परेको थियो, आग्रह गर्नु परेको थियो। त्यो कुरा भयो नि। एउटा राजनीतिक पार्टीले सडकमा चाहिँ तपाईँको के अरे कार्यक्रम गर्ने कुरा चाहिँ यति धेरै आपत्तिको विषय बन्छ?
तर जनताले तपाईँहरूलाई पत्याएनन् क्या मन्त्रीज्यू? पत्याए त?
पत्यायो नि, किन नपत्याउने?
के भनेर पत्यायो?
पत्यायो भन्ने कुरो परिणाम के हुन्छ, के अरे प्रमाण के हुन्छ, पत्याएन भने प्रमाण के हुन्छ?
यहाँ त के भन्छन् भने नि, ऊ जितेर गयो कि हारेर गयो, फोहोर सडकमा झारेर गयो, 1 लाख मान्छे उतार्छु भन्थ्यो, 1 लाख जरिवाना हात पारेर गयो।
त्यो बालिनु कुरा हो। तपाईँले त्यो कुरा ल्याएर भन्नुभएको छ। त्यसलाई कहाँबाट अधिकार भयो थियो तपाईँले हाम्रो चाहिँ के अरे 1 लाख तैँले जरिमाना तिर भनेर चाहिँ त्यो मेयरले चाहिँ हाम्रो चाहिँ के अरे उसलाई भन्न पाउँछ कहीँ?
कसलाई कसलाई कसलाई? कुन मेयरलाई? कुन मेयरलाई
काठमाडौँको मेयरलाई लेखायो चिठी?
अधिकार छैन? कानुन टेकेर उहाँले पत्र लेख्नु भएको छ त।
त्यो कहाँको चाहिँ त्यो चाहिँ के अरे महाराज भएछ त्यो?
उहाँले कानुन टेकेर लेख्नु भएको छ पत्र।
के कानुन टेकेर?
पढ्नु भएको छैन पत्र?
कानुन त टेकिहाल्छ नि।
फोहोर मैला ऐनमा टेकेर उहाँले पत्र काट्नु भएको छ, जरिवाना 1 लाख।
त्यही त। त्यो अहिले त के भयो भने बालेनले गु सोर्ने कुरा गरे पनि ठिक, बालेनले चाहिँ सुन फलाउने कुरा गरे पनि ठिक, त्यस्तै जमाना त आइसक्यो नि,
मन्त्रीज्यूको मुखबाट मैले त्यो अपेक्षा गरेको थिइनँ।
होइन?
तपाईँ त मुख्यमन्त्री भएको व्यक्ति, सङ्घीय संरचना अनुरूप प्रदेशलाई, स्थानीय सरकारलाई उत्तिकै अधिकार दिनुपर्छ, बलियो बनाउनुपर्छ भन्ने तपाईँ त केपी ओलीसँग जोरी खोजेको नेता, जोरी खोजेको नेता।
अहिले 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 होइन,
आज तपाईँ स्थानीय सरकारले आफ्नो अधिकार प्रयोग गरिरहँदाखेरि यतिको शब्द प्रयोग गर्नुहुन्छ?
उहाँको अधिकार के, उहाँको अधिकार के हो? उहाँको अधिकार भने चाहिँ कुनै पार्टीले चाहिँ सभा गर्दाखेरि त्यसलाई चिठी लेख भन्ने अधिकार छ भनेछ?
छैन।
छ, कहाँ छ त?
सभा नगर भनेको होइन नि, हो त?
सभा गर्न पाउँदैन। सभा गर्दाखेरि चाहिँ तपाईँको दुई चारवटा चाहिँ के अरे प्लास्टिक खस्दैन?
खस्छ
कसलाई भनेको छ? योभन्दा अगाडि कसलाई भनेको छ?
छ नि।
अनि हामीलाई मात्रै किन भनेको?
राप्रपालाई जरिवाना तिरेको छ, तिराएको छ।
हामीलाई मात्रै किन भनेको?
25,000 राप्रपालाई जरिवाना तिराएको छ। हिजो भर्खर एकजना नागरिकलाई, पब्लिकलाई, काठमाडौँको मतदातालाई 25,000 जरिवाना तोकेको अर्को सूचना छ।
ल, त्यो त राम्रो कुरा हो, त्यो भए त
ए एमालेलाई चाहिँ तोक्न पाइएन,
त्यो त राम्रो कुरा हो। त्यही लहरमा भने भए त
अरूलाई पाइयो, नेकपा एमालेलाई पाइएन।
मैले कहाँ भनेको छु त्यस्तो?
भर्खर भन्नुभयो, भर्खर
कहाँ भने? तपाईँको जुन चाहिँ ढङ्गले त्यसरी चाहिँ तपाईँको त्यो के अरे एउटा नागरिकहरूको स्वतन्त्रको हकलाई चाहिँ के अरे उल्लङ्घन गर्ने ढङ्गले जुन लेखेको छ त्यो त अपमानै गरेको भन्ने अर्थ भने हो नि।
नेकपा एमालेको अपमान भयो, जरिवाना तिर्दैन नेकपा।
काम गरेर के अरे आन्दोलन गर्न पाउँदैन, जुलुस निकाल्न पाउँदैन यो लोकतन्त्रमा।
पाइन्छ, फोहोर गर्न पाइएन नि मन्त्रीज्यू, मन्त्रीज्यू फोहोर गर्न त पाइएन नि, जरिवाना तिर्छ नेकपा एमाले।
उहाँले सक्ने भए त त्यो पनि रोक्थ्यो, फोहोर गर्न पाइँदैन। अब त्यो त मैले होइन, कमिटीले भन्ला, म यहाँ व्यक्तिले भन्दैन। म किनभने म यहाँ सरकारको तर्फबाट बोल्न आएको, पार्टीको तर्फबाट होइन।
तपाईँ उपमहासचिव पनि हुनुहुन्छ नि भनेर
त्यो ऊ महासचिव त ऊ महासचिवको बेला उत्तर दिँदाखेरि दिउँला नि मैले,
अलिकति पार्टीकै प्रतिनिधिका हिसाबले उपमहासचिव भएका नाताले महासचिव शङ्कर पोखरेलले काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह नेकपा एमाले विरुद्ध परिचालित छ भन्ने किसिमको अभिव्यक्ति अन रेकर्डमा दिनुभएको छ। म त्यो स्टेटमेन्टमा त जान्न, तर के एउटा व्यक्ति, एउटा महानगरको प्रमुख नेकपा एमालेको विरुद्धमा परिचालित हुन सक्छ?
भइरहेछ।
उहाँ हुनुभएको हो?
हुनुभयो होला भने धेरै प्रचार छ नि, धेरै प्रचारै छ नि।
कहाँबाट? कहाँबाट? मैले नसुनेको हुन सक्छु।
तपाईँ देख्नु होला हाम्रो अध्यक्ष र उहाँको बिचमा चाहिँ कति चाहिँ भइराखेको हुन्छ,
त्यो जुहारी चाहिँ देखेको हो। किन जुहारी भइरहेको छ?
घट्यो होला त्यहाँनिर। त्यो त दुवारी त भयो त, त्यो पनि लडाइँ नै थियो।
किन भइरहेको छ? किन भइरहेको छ त्यो जुहारी? परिचालन कहाँबाट भएको होला?
त्यो त उहाँसँग बुझ्नु पऱ्यो। भन्दाखेरि सोधेर भन्ने कहाँ कहाँबाट परिचालन हुन्छ उहाँसँग सोध्नु पऱ्यो। हामीले किन अर्कामाथि चाहिँ दोष लाउँछौँ?
ठिक छ, यो प्रसङ्गलाई छोडौँ। म सुरुको प्रश्नमा फेरि एकपटक जान्छु।
मैले तपाईँलाई आजको कार्यक्रममा सरकारले काम किन गर्न सक्दैन भन्ने प्रश्नबाट उठान गरेको थिएँ। मैले पछिल्ला वर्षहरूको हाम्रो जिडिपीको आकार हेरेँ, पर क्यापिटा इन्कम प्रति व्यक्ति आय हेरेँ, त्यसको गति एकदम धीमा छ। कसरी बढाउने? सरकारका नीतिहरू अब कतातर्फ ओरिएन्ट हुन्छन्?
अहिले हामी सरकारमा फेरि यो चाहिँ के अरे आइसकेपछि के फिलिङ भयो भने वास्तवमा यो बहुदलीय व्यवस्था आएको र अहिले गणतन्त्र आइसक्यो, यो चाहिँ 33-34 वर्षभित्र देखिँदै गरी चाहिँ तपाईँको धेरै परिवर्तन चाहिँ भयो। तर राज्य चाहिँ राज्यको रूपमा चलेको रहन्छ भन्ने कुरो फिलिङ मलाई चाहिँ भएको छ। राज्य राज्यको रूपमा चाहिँ तपाईँको के अरे या चाहिँ राज्य चलाएन भन्छु के, सरकार चलायो राज्य चलाएन, राज्य बनाउनु पऱ्यो कोही लागेन। आज चाहिँ ठाउँ कहाँ पुगेको छ, मैले हिजो मात्रै लेख हेर्दै थिएँ होइन। अब अहिले चाहिँ तपाईँको हाम्रो के अरे जे आर्थिक वृद्धि हासिल गर्छौँ भनेको छ, जे गरिबी निवारण गर्छौँ भनेको छ, जे व्यापार बढाउँछौँ भनेको छ, जे आयात घटाएर निर्यात बढाउँछौँ भनेको छ, त्यो सबै हेर्दाखेरि चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट सबभन्दा ठुलो कुरा हो, महत्त्वपूर्ण कुरा हो। इन्फ्रास्ट्रक्चर चाहिँ स्ट्रक्चरको डेभलपमेन्टमा चाहिँ तपाईँको यो 16औं पञ्चवर्षीय योजनाले के भन्दो रहेछ भनेदेखि करिब करिब चाहिँ तपाईँको 112-13 अर्ब चाहिँ खर्ब चाहिन्छ। त्यो 112-13 खर्बमध्ये चाहिँ तपाईँको 2/3 त निजी क्षेत्रले बेहोर्छ, 1/3 कमसेकम 35 अरब खर्ब त चाहियो नि हामीलाई। तर आज हामी कहाँ छौँ? हामीले चाहिँ 16औं पञ्चवर्षीय योजना सुरु भइसकेर पनि हामी 3 खर्ब मात्रै सुरु, 7 खर्ब त छुट्याउनु पऱ्यो नि 5 वर्षभित्र, 35 खर्ब हो भने 5 वर्षभित्र 7-7 खरब चाहिँ तपाईँको पुँजीगत खर्च छुट्यायो भने बल्ल चाहिँ हामीले चाहिँ त्यो 16औं पञ्चवर्षीय योजनाले भनेको चाहिँ विकास, भनेको चाहिँ आर्थिक वृद्धि दर, भनेको गरिबी निवारणको चाहिँ भनेको व्यापार हामी बढाउन सक्छौँ, त्यो ठाउँ पुग्न सक्छौँ। तर आजको दिनमा चाहिँ हाम्रो हामी कहाँनिर छौँ? हामीले सोच्नुपर्ने के के छ भन्दाखेरि 3 खर्ब चाहिँ बजेट छुट्याउँछ, 7 खर्ब छुट्याउनु पर्नेमा दामासाहिक हिसाबले छुट्याउँदाखेरि पनि त्यो 3 खर्ब पनि गत वर्ष कति खर्च भयो, जम्मा 25% भनेको छ। त्योभन्दा अघिल्लो वर्ष कति खर्च भयो, जम्मा चाहिँ आधा खर्च भनेर 1.5 खर्ब पनि खर्च भएन भन्छ नि, भन्ने छ नि। यो ठुलो चुनौती हो। राज्य मैले चाहिँ राज्य बनाउनुतिर किन लाएर रहन्छ भनेर किन भनेको नि राज्यको चाहिँ तपाईँको त्यो 29% जम्मा चाहिँ पुँजीगत खर्च छुट्याएको छ, त्यो पनि तपाईँको चाहिँ आधा पनि खर्च नहुने भनेपछि राज्य कति कमजोर बनाएको छ। त्यो राज्यलाई बलियो बनाउनु त हामी सोचेर रहन्छौँ। राज्यलाई बलियो बनाउनु त नीतिगत सुधार हुनुपर्ने होला, कानुनको सुधार हुनुपर्ने होला, संरचनागत सुधार गर्नुपर्ने होला, हाम्रो चाहिँ तपाईँको ह्युमन रिसोर्सको डेभलपमेन्ट चाहिँ हामीले ध्यान दिनुपर्ने होला, आजको चाहिँ चुनौती अनुसारको चाहिँ कर्मचारी तन्त्र हामीले बनाउनु पर्ने होला, त्यो सुविधा दिनुपर्ने होला, उनीहरूको इफिसियन्सी बढाउनु पर्ने होला होइन। त्यो काममा चाहिँ र त्यसको त्यो साथसाथै हाम्रो अर्थतन्त्रलाई चाहिँ यसो बजेट चाहिँ म्यानेज गर्दाखेरि कमसेकम बजेट म्यानेज गर्नुपर्ने होला। हेर्नुहोस् त, अनि यो बारेमा चाहिँ सिन्को भएको छैन। अब हामीले के भनेको छौँ, अस्ति हामीले त्यो लामो चर्चा गऱ्यौँ। अब हामीले यो चाहिँ तपाईँको यो पुँजीगत खर्च गर्न नसक्ने कारणले आजको सबै नौबतको चाहिँ के अरे मुख्य कारण त्यही हो। त्यस कारणले पुँजीगत खर्च सुशासन कायम भएन, सुशासन कायम गर्न सकेनछौँ हामीले। सुशासन कायम गर्नको लागि संरचनागत सुधार कहाँ कहाँ गर्नुपर्छ त्यो गर्ने, प्रशासनिक सुधार कहाँ कहाँ गर्नुपर्छ। जस्तो उदाहरणलाई म तपाईँलाई एउटा कुरा भन्छु, मैले पहिले पनि बारम्बार भनेको थिएँ मैले होइन। अब चाहिँ साँच्चै नै भन्दाखेरि चाहिँ 22-25वटा मन्त्रालय किन चाहिने,
घटाउनुपर्छ,
घटाउनुपर्छ मेरो प्रस्ताव चाहिँ।
अनावश्यक मन्त्रालयहरू छन्।
प्रदेशमा चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ के अरे किन चाहिने, 7वटा मन्त्रालय भन्दा म चाहिँ बसेर आएको 9वटा चाहिँदैन, 8वटा चाहिँदैन, त्यसले काम चलाउनुपर्छ। यो हामी बिचमा गाँड थपिरहेको छ, त्यो गाँडलाई फाल्नुपर्छ हामीले। स्थानीय तहको खर्चलाई हामीले कन्ट्रोल गर्नुपर्छ। आज बेरोजगार चाहिँ व्यक्ति त्यहाँ बढी चाहिँ त्यहीँनिर छ। त्यस कारण यो सबै चिजको म्यानेज गरेर चाहिँ त्यस्ता विभागहरू किन राख्ने, 50-50 हजार कर्मचारी सिंहदरबारभित्र किन थुपार्ने, त्यो चाहिँ तल पठाइदिने, हामी त्यो नयाँ भर्ना नगर्ने, खर्च चाहिँ घटाउनु पऱ्यो नि त। खर्च घटाएर हाम्रो चाहिँ तपाईँको चालु खर्च चाहिँ अब बिस्तार बिस्तार चाहिँ 50% भन्दा तल झार्नुपर्छ हामीले, र विकासको चाहिँ पुँजीगत खर्च चाहिँ के अरे बढाउन सकियो भने र त्यो खर्च गर्ने ठाउँमा राज्य पुग्यो भने, सरकार पुग्यो भने बल्ल यो मुलुकको चाहिँ विकास हुन्छ। मैले अघि मुख्य भित्री कारण यो यसमा
पुँजीगत खर्च बढाउने, प्रशासनिक खर्च घटाउने, प्रदेशमा सङ्घमा मन्त्रालयहरूको सङ्ख्या घटाउने, स्थानीय तहको खर्च घटाउने र त्यहाँ आर्थिक सुशासन कायम गर्ने। त्यो आर्थिक सुशासन स्थानीय तहमा
कायम गर्ने जिल्ला समन्वय समिति चाहिँदैन, के कामै छैन त्यसको, किन 4-4 टायरको गभर्मेन्ट त कहीँ पनि हुँदैन। यति धेरै कमिसन पनि चाहिने कि नचाहिने, 13-14वटा छ नि, एउटा अम्ब्रेलाभित्र राखेर चाहिँ विभिन्न शाखाहरू त्यसरी काम गर्दा भइहाल्यो। खर्च कसरी घटाउन सकिन्छ भने यहाँ पनि सोच्न सकिन्छ नि त हामीले।
यहाँ सोच्न सकिन्छ। हामी अहिले सेनाको सङ्ख्या घटाउने, प्रहरीको सङ्ख्या घटाउने भनेको त गर्न सक्दैनौँ होला सायद, त्यतिको सङ्ख्या त राख्नुपर्छ होला होइन। तर त्यहाँभित्र पनि त्यो चाहिँ वर्क एफिसियन्सी बढाउनु पऱ्यो उनीहरूको। वर्क एफिसियन्सी भएपछि त अनि धेरैले पनि काम लगाउँदैन नि त। अनि सबै अरू चाहिँ सरकारी जे संस्थाहरू छन् तलका, त्यो एनटिसीको कुराकानी गरौँ न, मेरो चाहिँ अथवा एनइएको कुराकानी गरौँ न, व्यापक चाहिँ तपाईँको पुनर्संरचनाबाट सुधार गर्नुपर्छ, त्यहाँ फाल्नुपर्छ।
थाल्नुभयो,
त्यहाँ अहिले चाहिँ अहिलेको कर्मचारी होइन, हामीले त सुरु गरिरहेको छौँ एनटिसीको, उता चाहिँ तपाईँको के अरे सबै ठाउँमा चाहिँ सुरु गरिरहेको छौँ होइन।
पुनर्संरचना थाल्नुभयो,
त्यो के भयो भने पुरानो कर्मचारी भयो, पुरानोले चाहिँ धेरै चाहिँ वर्क एफिसियन्सी पनि छैन, नयाँ चाहिँ टेक्नोलोजीसँग उनीहरू चाहिँ फ्रेन्डली पनि भएन, नयाँ मान्छे पनि भर्ना गर्नु पऱ्यो थोरै, तर सङ्ख्या चाहिँ अनावश्यक चाहिँ ओभर स्टाफिङ चाहिँ भइरहेको छ, त्यसलाई चाहिँ घटाउनु पऱ्यो। संरचनाहरू पनि तपाईँको एकदम चाहिँ डुप्लिकेसन भइरहेको देखिन्छ क्या, त्यो पनि घटाइदिनु पऱ्यो। व्यापक रूपमा चाहिँ एउटा चाहिँ प्रशासनिक चाहिँ सुधार चाहिँ कसरी गर्ने, खर्च कसरी घटाउने भन्ने त्यो चाहिँ गरेन भने यो सरकार बनेको औचित्य पुष्टि हुन्न।
ठिक छ।
हामीले चाहिँ त्यो कारण त्यही भनेका छौँ। त्यो बजेट अर्थमन्त्रीले चाहिँ बजेटमा त्यही ध्यान दिनु पऱ्यो। हाम्रो चाहिँ तपाईँको प्लानिङ कमिसन के काम गर्छ, कार्यक्रमिक चाहिँ वर्गीकरण गर्नु पऱ्यो। प्रदेश सरकारले यो तहको चाहिँ काम गर्ने, स्थानीय तहले यी चाहिँ गर्ने, केन्द्रले यो मात्रै गर्ने, त्यसमा मात्रै त्यसको पनि आफ्नो प्रायोरिटीको आधारमा बजेट मात्रै छुट्याउने, बजेट त्यसो अन्न चाहिँ छुट्याएर चाहिँ कहिले बन्छ कहिले बन्दैन। अहिले सहरी विकासको बजेट हेर्नुहोस्, भौतिक पूर्वाधारको बजेट हेर्नुहोस्, हामी भन्छौँ तपाईँको के अरे IT दशक सुरु भयो भन्छौँ, आइटीमा पैसा घटाउँछौँ, हामी चाहिँ लगानी घटाउँछौँ। कृषि दशक चाहिँ कृषिको आधुनिकीकरण दशक सुरु भयो भन्छौँ, त्यही वर्ष चाहिँ कृषिको चाहिँ त्यो 4-5 अरबको बजेट पनि घटाएर 2 अरबमा चाहिँ 2-3 अरबमा झार्छौँ।
सबभन्दा कम
कि भने के गर्न खोजे के भयो, त यसरी गएर चाहिँ रुपियाँ चाहिँ यो मुलुक चल्दैन, जान्छ।
स्वास्थ्यमा डिजिटाइजेसन भन्छौँ, त्यसमा पनि कम हुन्छ
यो चाहिँ तपाईँ हामीले धान्नै सक्दैनौँ पछाडि, अहिले धान्न धान्न नसक्ने चाहिँ पुगेको छ। हामी यति धेरै बल गरिरहेछौँ पनि तपाईँको राजस्वको त्यो वृद्धि चाहिँ 15-16% भन्दा बढी गर्न सकेन। जब चाहिँ कि ड्रास्टिक चाहिँ परिवर्तन हुनुपर्छ, त्यो सुधार हुनुपर्छ।
हो।
त्यो यो अहिलेको सामुनो चाहिँ यो के अरे कमिला सुधारले चाहिँ केही पनि हुँदैन।
अन्त्यमा छौँ हामी। तपाईँ आउनुभएको, तपाईँसँग संवाद हुँदाको यो मौका छोपेर तपाईँले मुख्यमन्त्री हुँदा प्रदेशलाई बलियो बनाउनुपर्छ भनेर त्यति धेरै लबिङ गरेको नेताका हैसियतले आज पनि मुख्यमन्त्रीहरूले, प्रदेशका सरकारहरूले हामीलाई प्रहरी चाहियो, हामीलाई कर्मचारी चाहियो, हामीलाई के चाहियो के चाहियो भनेर भनिराख्नु भएको छ। त्यो जायज हो पनि भनिन्छ प्रदेश सरकारहरूलाई एफिसियन्ट बनाउनको लागि, प्रभावकारी बनाउनको लागि। प्रधानमन्त्रीज्यू चाहिँ त्यति धेरै इच्छुक हुनुहुन्न कि जस्तो सङ्केतहरू प्राप्त हुन्छ। कान्तिपुरले गरेको कान्तिपुर कन्क्लेभमा मुख्यमन्त्रीहरूलाई अगाडि राखेर सोधिएको प्रश्नमा पनि उहाँले त्यति धेरै इच्छा जाहेर गरेको जस्तो देखेनौँ हामीले। तपाईँले के पाउनु भएको छ? के प्रदेश सरकारहरूलाई बलियो बनाउनको लागि यो सरकार दत्तचित्त छ, कमिटेड छ?
होइन, हामी चाहिँ पहिला हामी हुँदाखेरि नै उठाएको कुरा हो, अहिले पनि अहिलेको मान्य के अरे मान्य मुख्यमन्त्रीज्यूहरूले उठाइराखेको छ होइन। प्रहरी प्रशासन आफ्नो भएन भने सरकार हुँदैन। मैले अनुभूति पनि हो, मैले अहिले पनि भनिराखेको हुन्छु र उहाँहरूको अहिले पनि अनुभूति त्यही छ होइन। त्यस कारणले चाहिँ प्रदेश सरकारहरूलाई साँच्चै नै वर्केबल बनाउने हो भने, उनीहरूको इफिसियन्सी बढाइदिने हो भने प्रहरी र प्रशासन उनीहरूलाई चाहिँ तपाईँको निजामती उनीहरूले जति भन्छ त्यो चाहिँ दिनु पऱ्यो। त्यो भने के हुन्छ भने निजामती सेवा नियमावली के अरे सेवा चाहिँ के अरे ऐन जुन छ त्यो चाँडै पास गरिदिनु पऱ्यो। त्यसपछि खुल्छ नि बाँडफाँड गर्ने होइन, कर्मचारी बाँडफाँड गर्ने त्यो यस्तो भने अहिले चाहिँ त्यो के छ भने गाउँपालिका प्रदेशलाई छोडिदिनु, गाउँपालिकाको एउटा चाहिँ खरदार पनि सामान्य प्रशासन मन्त्रालयले सुरु गरिरहेको आजको सम्म विडम्बना हो, आजको विडम्बना त्यो संहिता विरोधी कुरा हो क्या। उनीहरूको चाहिँ कमसेकम उनीहरूको हाम्रो हामी चाहिँ यहीँ बसेर चाहिँ सेवा गर्ने हो भन्ने चाहिँ उनीहरूमा कन्फिडेन्ट र यही सरकारप्रति हामी वफादार भएर काम गर्नुपर्छ भन्ने प्रश्न नभइन्जेलसम्म त्यो कर्मचारीले कामै गर्दैन क्या। आज चाहिँ तपाईँको सबै के अरे तरवार झुन्डिराखेको हुन्छ सङ्घीय साथ के अरे सामान्य मामिला मन्त्रालयको, अनि को मन्त्रालय एक यसो गरे गयो, एक वर्ष गयो तल चाहिँ गयो अनि फेरि माथि नै आउने भन्छ, काठमाडौँ आउने भन्छ सबै होइन। यसले चाहिँ हाम्रो चाहिँ यो चाहिँ डेलिभरी नभएको कारण एउटा यो पनि भयो होइन। प्रहरी प्रशासन पनि त्यो जोड्नु पऱ्यो। आन्तरिक चाहिँ के अरे शान्ति के अरे सुव्यवस्था कायम गर्ने जिम्मा त प्रदेश सरकारलाई दियो नि त होइन। तपाईँको नेसनल सेक्युरिटीको कुरा सबै कुरा चाहिँ राष्ट्रको भयो, के अरे सङ्घको भयो। तलको चाहिँ शान्ति सुव्यवस्था कायम गर्ने जिम्मा त प्रदेश सरकारलाई दियो। अझ चरियो भने महानगरतिर तिमीहरूले नै गर्न सक्छौ, नगरतिर गर्छ भने नगर प्रहरीको पनि व्यवस्था गरिदियो होइन। त्यो चाहिँ यथार्थ रूपमा चाहिँ बाँड्यो भने त्यो हुन्छ। तर त्यहीँभित्र मेरो कमेन्ट के छ भनेदेखि त्यो चाहिँ खालि प्रहरी र चाहिँ के अरे उसलाई नदिएको दोष लाएर मात्रै उहाँहरू उम्किन पाउनुहुन्न। अहिले म 7वटै प्रदेशको सबै काम हेरिरहेको छु, उहाँको चाहिँ कुनै के अरे निश्चित प्लानिङै छैन।
सरकार कसरी चलाउने, डेलिभरी कसरी गर्ने भन्नेमा छैन।
सरकारको चाहिँ पञ्चवर्षीय योजनाको प्लानिङ हुनु पर्यो, त्यसको प्राथमिकता हुनु पर्यो, कुन सरकारको कुन चाहिँ प्रायोरिटी हो भन्ने कुरा। सङ्घ सरकारको 16औं पञ्चवर्षीय योजनाले के भनेको त्योसँग तादात्म्यता राखेर चाहिँ सङ्गति राखेर चाहिँ उनीहरूले प्लानिङ गर्नु पर्यो। त्यो प्लानिङमा चाहिँ उनीहरूलाई बजेट कति चाहिन्छ त्यो कुरा भन्नु पर्यो होइन। त्यो
त्यसको लागि त एउटा स्थिर प्रशासनको सहयोग त चाहिएला नि।
के पनि देखिँदैन, त्यो पनि के पनि देखिँदैन त्यो।
स्थिर प्रशासनको कर्मचारी संयन्त्रको, स्थिर कर्मचारी संयन्त्रको सहयोग त चाहिएला नि उहाँहरूलाई। त्यसको लागि उहाँहरूको आफ्नो पर्सनल एक्सपर्टिज, पार्टीहरूको एक्सपर्टिजले त पुग्दैन।
अनि त्यो त चाहिन्छ कि, त्यो त चाहिन्छ, तर चाहिँ खालि त्यो भएन भनेर दोष लगाएर मात्रै होइन, हुने बिराको चिल्लो पात त देखाउनु पऱ्यो नि त, के कहीँ देखिँदैन।
त्यो एउटा मागको कुरा भयो, गुनासोको कुरा भयो।
अब अहिले चाहिँ उहाँहरूको पैसा यति धेरै घटिसकेको छ कि त्यो त्यसबारेमा चाहिँ पैसा हाम्रो किन कम दिएको कसैले भने होइन, किन मुख्यमन्त्री जान्छ भने डर चाहिँ भयो।
सरकारको प्रतिबद्धता, सङ्घ सरकारको
हामीले यो चाहिँ यो यति गर्न खोजेको, हामीले यो चाहिँ यस्तो यति गरिबी निवारण गर्न खोजेको, यति पैसा चाहिन्छ हामीलाई पूर्वाधारमा, कसैले भने छैन।
भन्न सक्नुहुन्न उहाँहरू,
प्लानिङ पनि देख्दिनँ क्या, 5 वर्षभित्र 10 वर्षभित्र म कोशीलाई यो बनाउँछु, या चाहिँ म चाहिँ गण्डकीलाई यो बनाउँछु, या म चाहिँ कर्णाली यो बनाउँछु भन्ने हुनु पऱ्यो नि त मुख्यमन्त्रीहरूको त। यहाँ हाम्रो प्रधानमन्त्रीको चाहिँ यो गर्छु यो गर्छु भने जस्तै त्यहाँ हुनु परेन त्यहाँ।
छैन कसैको
त्यस्तो म व्यवस्थित चाहिँ प्लानिङ चाहिँ देख्दिनँ
देख्नु भएको छैन। मेरो प्रश्न चाहिँ के थियो भने, अन्तिममा छौँ हामी, सठिकमा जवाब दिनुहोला। सङ्घ सरकार प्रदेश सरकारहरूलाई उनीहरूले मागिरहेको अधिकार ऐन बनाइदेऊ भन्ने कुरामा कमिटेड छ?
होइन। अब ऐन त हामीले चाहिँ के हुन्छ भने कतिपय कुरा चाहिँ हाम्रो यहाँको ऐन नबनिकन उनीहरूको ऐन चाहिँ बन्ने परिस्थिति बन्दैन, बाटो खुल्दैन। त्यो समस्या मैले भोगिरहेको हो होइन। मैले प्रहरी ऐन म त्यहाँ बनाइसकेँ, यहाँ प्रहरीको ऐन चाहिँ नआइसकेको हुनाले त्यो अहिलेसम्म त्यो कार्यान्वयनमा आएन होइन।
त्यो लागू गर्ने कुरा भएन,
त्यस कारणले यहाँ पहिले त्यो त हामीले पहिलो चरणमा पनि भनेको हो नि, सङ्घले बनाउनु पर्ने कानुनहरू जो चाहिँ तपाईँको के अरे विधान समितिले पनि सुझाव दिएको छ, यति चाहिँ कानुन बनाऊ तिमीले सङ्घले भनेर, यो चाहिँ सङ्घीय शासन प्रणालीको चाहिँ कार्यान्वयनको लागि होइन सफलताको लागि चाहिँ बनाएको छ। त्यो चाहिँ सङ्घले पनि कानुन बनाइदिनुपर्छ। त्यो सङ्घको कानुन बनेपछि सङ्घलाई पनि हुन्छ, अनि त्यसले उनीहरूको बाटो खोल्छ क्या कानुन बनाउने। त्यो कामले पनि कतिपय अवरोध गरेको उहाँले भनेको कुरा चाहिँ जायज हो, त्यो चाहिँ काम गरिदिनुपर्छ हामीले।
सरकारले गर्छ।
गर्छ।
हस्, नेपाल सरकारका प्रवक्ताका हैसियतमा अन्त्यमा जाँदा जाँदै तपाईँको नागरिकलाई, फायरसाइडका दर्शकलाई केही सन्देश?
अब हामीलाई चाहिँ अहिले तपाईँलाई मैले भन्दाखेरि चाहिँ तपाईँले एकदम ठुलो देखिने गरेर चाहिँ यो काम गर्यो भन्ने चाहिँ मसँग छैन, त्यो मैले सिधै भन्छु होइन। हामीसँग त्यस्तो चाहिँ ठुलो एकदम गेम चेन्जर चाहिँ यो काम सुरु भयो भन्ने चाहिँ हामीसँग छैन, तर आधार चाहिँ बिस्तारै हामी तयार गर्दैछौँ। यो साह्रै धेरै चाहिँ तपाईँको बिग्रेर थिग्रेर यो ठाउँ आइसकेको रहेछ। म मन्त्रालयमा गएर चाहिँ अनुभव गर्दाखेरि मलाई त्यो फिलिङ हुन्छ भनेपछि सबै मन्त्रालयको स्थिति पनि त्यही हो होइन। त्यो सबै चाहिँ के अरे विकृति र विसङ्गतिको सबै चिज थुप्रिएर बसेको छ। त्यस कारण हामी यो वर्षभित्र हामी सबै जेनरली हामी सबै पोलिसी र कानुन सानुन जुन मिलाउनु पर्ने यो पुरानो कानुन सबै फालेर नयाँ चाहिँ ढङ्गको नयाँ ढाँचाको कानुन बनाउनु पऱ्यो। अनि बल्ल चाहिँ यो 16औं पञ्चवर्षीय योजनाका आधारमा चाहिँ आफ्नो मन्त्रालयले के के काम गर्ने भन्ने कुरा चाहिँ हामी गर्ने। आगामी दिनमा चाहिँ यो बजेट निर्माण गर्ने कुरामा पनि त्यो चाहिँ कुरालाई ध्यान दिने, एउटा मन्त्रालय र अर्को मन्त्रालय बिचको समन्वय चाहिँ जे जे खालको कन्ट्राक्ट छ त्यसलाई सबै हटाउने, सार्वजनिक खरिद ऐन सुधार गर्ने, वन ऐन सुधार गर्ने, भूमि ऐन सुधार गर्ने, वाणिज्य व्यापार यो चाहिँ तपाईँको औद्योगिक चाहिँ नीति या चाहिँ उद्योग ऐन चाहिँ संशोधन गर्ने, सबै संशोधन गर्नुपर्ने छ। किन एकले अर्कोको चाहिँ तपाईँको कन्ट्राक्ट गरेर चाहिँ कामै नहुने स्थिति परिस्थिति, यो सबै चिज अन्त्य गर्छौँ हामी यो आर्थिक वर्ष। र चाहिँ तपाईँको यो राजस्व बढाउने कुरामा चाहिँ खालि राजस्व बढेन बढेन भनेर मात्रै हुँदैन, राजस्व चाहिँ बढाउनुको लागि चाहिँ हामीले गर्नुपर्ने संरचनागत सुधार के हो त्यो पनि गरौँ, नीतिगत सुधार अरू के हो त्यो पनि गरौँ, अरू त्यो मानवीय चाहिँ व्यवस्थापन कसरी गर्ने होइन, ह्युमन रिसोर्सको व्यवस्थापन त्यो चाहिँ नगर्ने, खालि परम्परागत ढङ्गले चाहिँ यो चिजबाट माथि उठ्न सक्दैनौँ हामी।
बढाउने नीति चाहियो, यो सरकारले गर्दैछ।
त्यस कारणले त्यो परम्पराबाटलाई फालेर हामी नयाँ सिराबाट अगाडि बढ्नको लागि हामी अगाडि बढेका छौँ। त्यस कारणले आगामी वर्ष चाहिँ तपाईँले सोद्धाखेरि यो काम चाहिँ भयो है भन्ने भन्न सकिएला। अहिले हामीसँग त्यस्तो चाहिँ भन्न सक्ने भइरहेका कामहरू सानोतिनो कामहरू त भइरहेकै छन् नि।
ठिक छ, ठिक छ, आधार तयार गर्नुहोस्। त्यसो भयो भने हामीले कुनै न कुनै दिन परिवर्तनको महसुस त गर्न सकौँला। यहाँलाई यसका लागि शुभकामना, धन्यवाद छ यहाँलाई समय र संवादको लागि।
धन्यवाद।